नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका सांसद तथा प्रभावशाली नेता हुनुहुन्छ राजन दाहाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी विशेष गरी नयाँ सालमा पनि प्रवेश गरेका छौँ। आज वैशाख 3 गते पनि भइसकेको छ। त्यसमा पनि राजनीति पाटोबाट म किन चर्चा गर्न चाहन्छु भने सुदूरपश्चिममा अहिले लडाइँ भइरहेको छ। रञ्जिता रेशमले हामीलाई चाहियो मुख्यमन्त्री भनेका छन् भने नेकपा एकीकृत समाजवादी पार्टीलाई केन्द्रको सहमति भएको थियो उहाँहरूलाई दिने भनेर, तर अहिले हामीले पाएनौँ भनेर उहाँहरूले पनि अहिले विभिन्न खालका विद्रोह गरिरहनु भएको छ। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
सर्वप्रथम यहाँ र यहाँको लोकप्रिय मिडिया मार्फत सार्थक र सुन्दर जीवनको कामनासहित समग्र विकास र समृद्धिमा सबैको सकारात्मक सहयोग, समर्थन, सहभागिता, पहल कदमी र नेतृत्वको सामूहिक नेतृत्वको अपेक्षासहित नयाँ वर्षको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
जहाँसम्म यहाँले केन्द्रीय स्तर, सङ्घीय स्तरमा सरकारमा सहभागिताको फेरबदल सँगसँगै सरकारको नेतृत्वमा फेरबदल भएको होइन, सरकारमा सहभागिता, सहभागी दलको सहभागिता हुने दलहरूको फेरबदल सँगसँगै त्यसको प्रभाव प्रदेश सरकारमा पनि परेको देखिन्छ र प्रदेश सरकारहरूको समग्र सातवटा प्रदेशहरूको अङ्कगणितीय हिसाबले होइन, कर्णाली र कोशी बाहेक अरू प्रदेशहरूमा अलि जटिलै प्रकृतिको अङ्कगणितीय देखिन्छ।
हजुर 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 हजुर
सबै राजनीतिक दलहरूको चाहिँ एउटा संलग्नता नभइकन सरकार गठन नहुने, अझ बहुमत प्राप्त नेतृत्व चाहिने, जस्तो तपाईँले जोडिहाल्नु सुदूरपश्चिम सरकार केही समयदेखि त्यहाँ नागरिक उन्मुक्ति पार्टीको आन्तरिक अन्तर्विरोधले पनि त्यो प्रदेश सरकारलाई प्रभावित पारिरहेको थियो।
हजुर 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 औ
एकअर्का कारवाही गर्ने कुरा, एकले अर्कालाई कारवाही गर्ने, एकले अर्कालाई अस्वीकार गर्ने जो परिस्थिति अलिक पहिलेदेखि नै देखा परिरहेको थियो र अहिले पछिल्लो समय त्यसको उत्कर्षको रूपमा प्रदेश सरकार निर्माणमा एउटै पार्टीबाट दुई दुईजना व्यक्तिले के गर्नुभएको छ, मुख्यमन्त्रीको दाबी गर्नुभएको छ।
हजुर हजुर हजुर
त्यस कारणले यहाँ थोरै समस्या पैदा भएको छ र जहाँसम्म तपाईँले सङ्घीय सरकारमा सहभागिता सँगसँगै सुदूरपश्चिमको प्रदेश सरकारको भद्र सहमति भन्दा पनि सुदूरपश्चिममा प्रदेश सरकार निर्माणमा जटिलता छ होइन, जहाँ केन्द्रीकरण हुन्छ जसलाई मुख्यमन्त्री नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादीमा होइन, एकीकृत समाजवादीका 4 जना सांसद हुनुहुन्छ भने नागरिक उन्मुक्ति पार्टीका 7 जना सांसद हुनुहुन्छ होइन।
भद्र सहमति त थियो नि। हजुर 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 अह
उहाँहरूमध्ये जहाँ केन्द्रीकरण हुन्छ त्यहाँ उहाँको नेतृत्वमा सरकार गठन गर्ने भन्ने सहमति हो।
हजुर
समाजवादीमा हुँदा त्यहाँ गरौँ, आलो पालो सिस्टममा गरौँ, अहिले समाजवादी पहिले समाजवादी हुने कि नागरिक उन्मुक्ति पार्टी हुने भन्ने विषयमा हाम्रो टुङ्गिएको थिएन।
अह हजुर ए
किन टुङ्गिएको थिएन भन्दाखेरि अब केन्द्रीकरण कहाँ हुन्छ होइन, जहाँ केन्द्रीकरण हुन्छ उहाँ आलो पालो त उहाँहरूकै हुने हो, समाजवादी र नागरिक उन्मुक्ति पार्टीको होइन।
हजुर हजुर
पहिले कसले नेतृत्व गर्ने भन्ने विषयमा चाहिँ जहाँ अब केन्द्रीकरण हुन्छ, जहाँबाट सहमति जुट्छ त्यहाँ गर्ने भन्ने थियो
अह तर नेकपा यसका नेता प्रकाश ज्वालाले आज मात्र एउटा समाचार आएको छ, प्रकाशन भएको छ, उहाँले भन्नुभएको छ सुदूरपश्चिममा मुख्यमन्त्री हामीले पाउनु भएको छ, भद्र सहमति त्यो भएको हो, माओवादी त्यसै गरी एमालेसँग जुन अहिलेको सरकारसँग त्यो भएको, 2 दिनका हामी समय दिनुपर्छ, सच्याउनुपर्छ भन्ने आग्रह गर्नुभएको छ।
होइन। सहमति जहाँ जुट्छ उसको नेतृत्वमा सरकार गठन गर्ने भने हो होइन।
हजुर अह अह ए टुङ्गिएको छैन, त्यसो भए यसलाई दिने भनेर।
अहिले हामीले टुङ्ग्या होइन, सङ्घीय होइन, केन्द्रबाट होइन, केन्द्रबाट भद्र सहमति भन्दा पनि सहमति चाहिँ के भएको भन्दा जहाँ जुट्छ त्यहाँ नेतृत्व दिने।
हजुर
अब नागरिक उन्मुक्ति पार्टीको संलग्नता बिना, सहभागिता बिना सरकार गठन हुँदैन त्यहाँ, यहाँहरूलाई थाहा छ।
हजुर हजुर हजुर
नागरिक उन्मुक्ति पार्टीभित्रै आन्तरिक अन्तर्विरोध छ, फेरि उहाँहरूका दुवैजनाले चाहिँ उम्मेदवार उठाउनु भएको छ, भले समाजवादीका मान्यज्यूहरूले हस्ताक्षर पनि गर्नुभएको छैन, उपस्थित पनि जनाउनु भएको छैन होइन।
उहाँले दुईजना उठाउनु भएको छ, दुई उम्मेदवार छन्। हजुर हजुर हजुर
त्यस कारणले गर्दा त्यहाँको चाहिँ अब प्रदेश प्रमुखलाई मुख्यमन्त्री नियुक्ति गर्ने प्रक्रिया पनि असहज भएको छ, जटिल भएको छ। प्रत्यक्ष टाउकै उपस्थित गराएर मुख्यमन्त्री नियुक्ति गर्नु, हस्ताक्षर गराएर मुख्यमन्त्री नियुक्ति गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। तर त्योभन्दा अगाडि अहिले छलफल पनि चलिरहेछ सत्ता साझा दलको तर्फबाट सामान्य प्रधानज्यू र मान्य केपी शर्मा ओलीज्यूको बिचमा अहिले छलफल पनि भइरहेछ।
अह हजुर
मलाई चाहिँ अहिले बालुवाटारमा छलफल जारी छ। त्यसपछि सत्ता साझा दलको बिचमा फेरि बैठक बस्छ, छलफल हुन्छ र कहाँनिर चाहिँ हाम्रो सहमति जुट्छ। सुदूरपश्चिमको समस्या के गर्दा हल हुन्छ भन्ने विषयमा हामी समाधान होइन।
भनेपछि नेकपा एस त्यहाँ पनि ठगिने भयो होइन त? उसले त पटक पटक हामीलाई ठग्यो भनिरहेछ नि त सत्ता सहकर्मीहरूले।
ठगिने होइन, राजनीतिमा एकले अर्कालाई ठगिने भन्ने कुरै भएन। जहाँ विश्वास बढी कायम गर्न सकिन्छ, जहाँ सहमति जुट्छ त्यहीँ नेतृत्व दिने भन्ने हुन्छ।
हजुर
उहाँहरूलाई नेतृत्व दिने विषयमा प्रश्न छौँ
कुनै पनि मुख्य पदमा हामी छैनौँ भनिरहनु भएको छ, यदि पाएनौँ भने असन्तुष्ट सुरु भइसक्यो नि यो सरकारमा पनि, फेरि ढल्न बेर छैन।
होइन। स्वभावैले यो गठबन्धन सरकार अहिलेको संसदको बनावट अलि बहुरङ्गी टाइपको छ, तपाईँले पार्लियामेन्टमा देख्नुहुन्छ होइन, प्रतिनिधि सभामा उपस्थितिले देखाउँछ, त्यहाँ सबै चिज छ।
हजुर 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 हजुर
त्यहाँ अराजकताको नि केन्द्रीकरण छ होइन, अराजकताको नि केन्द्रीकरण छ, निरङ्कुशताको नि केन्द्रीकरण छ। त्यसपछि यो संविधानप्रति प्रतिबद्ध, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने, क्रान्ति परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरको पनि केन्द्रीकरण छ।
हजुर
भले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरको चाहिँ अब महत्त्वपूर्ण उपस्थिति, बलियो उपस्थिति होइन, बहुसङ्ख्यक चाहिँ उपस्थिति छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ निरन्तर नेतृत्व प्रदान गर्न सक्छौँ। समस्या त आउँछ नि, यसको अर्थ सरकार नै समस्यामा पर्छ, सरकार नै धरापमा पर्छ भन्ने होइन, होइन पर्दैन, होइन पर्दैन हो।
सरकार त समस्यामा पर्यो नि, जसरी अब त भागबन्डा मिलाउने उसलाई सकस भइसक्यो, समस्या सुरु भइसक्यो, चुनौती असन्तुष्टिहरू सुरु भइसके।
त्यो त होइन गठबन्धन भएको नाताले अलग अलग पार्टी छन्, होइन, अलग अलग पार्टी छन्, अलग अलग सोच चिन्तन र दृष्टिकोण पनि छन्, होइन।
हजुर।
उहाँहरू सबैलाई मिलाएर लैजानुपर्ने बाध्यात्मक परिस्थिति जो सामान्य प्रधानमन्त्री कमल प्रचण्डको छ, त्यस कारणले गर्दा यो जटिलता, यी चुनौतीहरूको सामना बार बार गर्नुपर्छ।
हजुर।
एकपटक सामना गरेपछि सकियो भन्ने हुँदैन। चुनौती आइराख्छन्, प्रतिकूलता आइराख्छन्, प्रतिकूलता अनुकूलता बदल्ने, चुनौतीलाई अवसरमा बदल्ने, सङ्कटलाई अवसरमा बदल्ने, यो प्रक्रियाको नेतृत्व सामान्य प्रधानमन्त्रीले गर्दै जानुहुन्छ।
हजुर हजुर। तर यसै गरी पहिलेको सरकार ढल्या होइन, यस्तै चुनौती आएर कहिले प्रदेशमा, कहिले केन्द्रमा, कहिले कहाँ आएर ढल्या हो नि त।
यस्तो छ, सरकार ढल्या छैन अहिलेसम्म। यहाँलाई थाहा छ, 1.5 वर्षदेखि हामीले सरकारको निरन्तर नेतृत्व गरिरहेका छौँ।
जे भए नि प्रधानमन्त्री त उहाँ नै हुनुहुन्छ कि।
सरकारमा होइन, सरकारमा सहभागी दलहरूको फेरबदल भएको छ, होइन।
हजुर हजुर।
सरकार हिजो पनि होइन, भत्किया होइन, फेरबदल मात्र भएको, गठबन्धन भत्किएको भन्न खोज्नु छ
गठबन्धन त भत्क्या हो नि त, जे भए पनि। ए भत्केकै छैन। भनेपछि शेरबहादुर देउवाको ठाउँमा केपी शर्मा ओली मात्रै आउनुभयो।
हो। सरकारमा सहभागी दलको फेरबदल हो, तर सरकारको नेतृत्व त कमल प्रचण्डले गरिराख्नु भएको छ नि।
यो फेरबदल पनि किन गरेको भनेदेखि प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनिरहनको लागि चाहिँ उहाँले फेरबदल गर्नुभयो होइन।
त्यसो होइन, त्यसो होइन, होइन, जनताको बुझाइ त्यस्तो छैन,
यसरी नै बुझाएको छ नि आम मानिसको बुझाइ यही छ है। उहाँले जति पनि यो गठ भनौँ, जे जे भनौँ नि, यो फेरबदल भनौँ, गठबन्धन जे भने पनि उहाँले आफूलाई प्रधानमन्त्री बनाइरहनको लागि चाहिँ घुमिफेरी यो खालको रणनीति चालबाजी खेल्नु भयो भने।
त्यसो होइन, त्यसो होइन, त्यसो होइन। सामान्य प्रधानज्यू निश्चित उद्देश्यसहित उहाँले नेतृत्व गर्नुभएको छ र जति बेला हामीले शेरबहादुर देउवाजी सहितको चाहिँ गठबन्धन गऱ्यौँ, त्यति बेला पनि सरकारको न्यूनतम साझा कार्यक्रम सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यक्रम पुरा गर्ने सङ्कल्पसहितको हामीले सरकार नेतृत्व गर्ने भनेर सङ्कल्प गरेका थियौँ।
हजुर
र पछिल्लो समय जसरी नेपाली कङ्ग्रेसको चाहिँ एउटा गति झनै सरकारमा सहभागी दलमध्ये 10वटा मन्त्रालय लिएर सरकारमा सहभागी भएको नेपाली कङ्ग्रेस, जसको चाहिँ सामान्य प्रधानजीको गतिसँग कङ्ग्रेसका मन्त्रीहरूको गति मिलेन, होइन।
हजुर हजुर। हजुर।
हामीले सोचे जस्तो सुशासन, समृद्धि, सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्ने गति जो थियो कमल प्रचण्डको, उहाँहरूसँग गति मिलेन, गति पनि मिलेन, मति पनि मिलेन। गति र मति नमिलिसकेपछि पटक पटक शेरबहादुरजी मात्र नभएर सामान्य राष्ट्रपतिज्यूलाई पनि गुहारेर कमल प्रचण्डले परिस्थिति समस्या आयो, अर्थमन्त्रीमा समस्या आयो, जनताको सेवा प्रवाह गर्ने कुरा, विकास निर्माणको नेतृत्व गर्ने विषयमा जो जटिलता देखिएको छ, अब यदि जनताको अपेक्षा पुरा गर्न सकिएन, सरकारले न्यूनतम साझा कार्यक्रम पुरा गर्न सकिएन भने त हामीले समीकरण बदल्नु पर्ने हुनसक्छ भनेर जानकारी दिएर, त्यो पनि महिनौँ अगाडि जानकारी दिएर मन्त्रीहरूसँग समस्या, मन्त्रालयसँग समस्या, सरकार सञ्चालनमा होइन, कर्मचारी परिचालनमा, मन्त्रीहरू परिचालनमा जो समस्या देखियो, यो बिचमा हाम्रो गति अनुसार चाहिँ उहाँहरूको गति नमिलेपछि हामीले समीकरण बदल्न बाध्य भयौँ र नयाँ समीकरणमा
हजुर। अह। हजुर। अह। हजुर। ए प्रधानमन्त्रीको पद अब खुस्किने बेला भयो, अनि त्यसपछि चाहिँ उहाँले बचाउनको लागि, बसिरहनको लागि चाहिँ उहाँले यो प्रकारको बाकचाल खेल्नु भयो होइन, गोटी चाल्नु भयो होइन।
त्यसो होइन। यहाँलाई थाहा छ हाम्रो चाहिँ सामान्य प्रधानजीको कुर्सी त धरापमा परेको थिएन। नेपाली कङ्ग्रेसले के समर्थन फिर्ता ल्याएको थियो?
होइन, समय सकिन अब केही समय घर्किन लाग्यो, अब मैले समय छोड्नुपर्ने बेला भयो भनिसकेपछि चाहिँ उहाँले अर्को बाटो खोज्नु भएको हो कि?
समर्थन फिर्ता ल्याएको थियो? होइन, होइन, त्यो बाटोमा होइन, त्यो बाटोभन्दा
काङ्ग्रेसको आरोप त त्यही छ नि, अहिले पनि तपाईँलाई हेर्ने नजर त्यही छ, माओवादीलाई त्यही भनिरहेका छन्।
प्रधानमन्त्रीको कुर्सी बचाउने उद्देश्यले हुन्थ्यो, त्यो बाटोभन्दा यो बाटो चुनौतीपूर्ण छ, होइन।
ए हजुर।
कङ्ग्रेस सहितको नेतृत्व आनन्दै थियो नि त, कुर्सी त ढलेको थिएन।
ए भनेपछि तपाईँहरूलाई सजिलो, म सोध्छु जस्तो कि काङ्ग्रेससँग सहयात्रा सजिलो कि एमालेसँग सजिलो, अहिले पहिलेको र अहिलेकोमा?
होइन, यस्तो छ, विचार नीति योजना कार्यक्रमको हिसाबले एमाले सहितको समीकरण अहिलेको समीकरण सजिलो छ, होइन।
हजुर हजुर।
सरकारको न्यूनतम साझा कार्यक्रम, त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने प्रक्रियामा, पारदर्शी नेतृत्व प्रदान गर्ने प्रक्रियामा टिम स्पिड पैदा हुने हिसाबले के छ, एमाले सहितको सहकार्य अलिक कम्फर्टेबल हुने देखिन्छ।
अह। हजुर।
किनभने हाम्रो बुझाइमा एकरूपता छ, समाजवादप्रतिको बुझाइमा, होइन, कम्युनिस्ट एउटा स्कुलिङ भएको नाताले गर्दा पनि, वामपन्थी स्कुलिङ भएको नाताले गर्दा पनि त्यो स्कुलिङको कारणले पनि अलिक सहज हुने गर्छ।
हजुर हजुर। अह। हजुर, वामपन्थीहरूको भन्ने कुरा छ। अह।
कङ्ग्रेससँगको चाहिँ सरकार सञ्चालन होइन, सरकारमा सहभागिता, सरकार नेतृत्व हिसाबले कङ्ग्रेससँग सजिलो, होइन।
हजुर। तर विचार, सिद्धान्त,
तर विचार नीति योजना कार्यक्रम परिणाम जनमुखी र पारदर्शी चाहिँ नेतृत्व प्रदान गर्ने कुरा, परिणाममुखी नेतृत्व प्रदान गर्ने प्रक्रियामा के छ, पछिल्लो समय होइन, कमरेड केपी ओलीको रियलाइजेसन सहितको सहकार्य जो छ, एउटा विगतका कमजोरी नदोहोऱ्याउने प्रतिबद्धता सहितको जो हाम्रो सहकार्य छ, यो सहकार्य, यो समीकरण बिस्तारै ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म लैजाने भन्ने उद्देश्यसहित चाहिँ समर्पित भएर जो सहकार्य गरिरहेको छ, त्यस कारणले गर्दाखेरि राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हेर्दा चाहिँ यो सहकार्य बढी फलदायी हुन्छ भन्ने हाम्रो विश्वास र अपेक्षा पनि हो।
व्यवहार। अह। हजुर। अह। सुखद बन्छ त्यसो भए यो सहकारी चाहिँ।
होइन, हाम्रो अपेक्षा हो, होइन, हाम्रो अपेक्षा त्यो हो।
जस्तो 1 महिना 9 दिन करिब करिब हामीले बिताइसकेका छौँ होइन, यो त्यसमा अहिले पनि बाछिटाहरू त आइरहेका छन्, असन्तुष्टिहरू, त्यसमा पनि बढी मात्रामा नेकपा यसको देखिन्छ। किनभने पहिले पनि उसले चाहिँ वरिष्ठ नेता झलनाथ खनालले पनि भन्नुभएको थियो हामी त सरकारमा छौँ र छ जस्तो पनि लाग्दैन भन्नुभएको थियो। अहिले पनि अब हामीलाई कुनै पनि जिम्मेवारी तहमा हामी छैनौँ, अब सधैँ हामी मागिरहने कहिलेसम्म, हामी छोड्न पनि सक्छौँ भन्ने खालको असन्तुष्टि आइसक्यो उहाँहरूको। अर्को कुरा चाहिँ मैले के जोड्न खोजेँ भने नि, जस्तो तपाईँले भन्नुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलेको जस्तो हुनुहुन्न, उहाँ आज अहिलेको अवस्थामा उहाँ अलिक फरक हुनुहुन्छ, फराकिलो दिमाग लिनुभएको छ, सच्चिनु भएको छ, वामपन्थीहरू एक हुनुपर्छ, उहाँले पनि यो समीकरणलाई चाहिँ चलाउनुपर्छ, स्थिरता दिनुपर्छ भनिरहनु भएको छ। तर कतिपयले के विश्लेषण गरेका छन् भने ओलीले कुनै पनि बेला यो गठबन्धन यो समीकरण ढाल्न सक्छन् होइन, आफ्नो स्वार्थ पुरा भइसकेपछि अर्को रणनीति खेल्न सक्छन् पनि भन्ने कुरा छ नि त। फेरि कतिको भर लाग्छ तपाईँहरूलाई?
अब यस दुईटा कुरा यहाँले जे भन्नुभयो, एउटा त समाजवादीलाई हामीले कमजोर ठानेका छैन होइन, उहाँहरूले विशिष्ट समयमा हामीलाई साथ दिनुभयो, परिवर्तनको पक्षधरहरूलाई साथ दिनुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरलाई साथ दिनुभयो, सडकमा आउनुभयो हो।
हजुर हजुर हजुर
त्यस कारण उहाँहरूको ऐतिहासिक जो भूमिका छ त्यो भूमिकाप्रति हामीले सदैव सम्मान गर्छौँ, गर्व गर्छौँ। त्यस कारणले चाहे त्यो प्रदेश प्रमुख होस्, राजनीतिक नियुक्ति होस्, राजदूतहरू होस्, कूटनीतिक नियोगमा होस्, त्यसपछि उहाँहरूको 10जना सांसद छन्, 2जना मन्त्री छन्, देख्नु भएको छ नि।
हजुर
अनि कहाँनिर अपमान गरियो, कहाँनिर ठगिनु हो?
हजुर हजुर ए हजुर हजुर
तपाईँ यहाँबाट हेर्दै जाँदाखेरि ठगिएको होइन, उहाँहरूको यहीँ हेरौँ न, होइन बागमती, तपाईँले यहीँ भन्नु न बागमती होइन पढेर भयो सत्य हो त।
हजुर होइन, नेकपा यसका अध्यक्षज्यूले यही टेबलमा बसेर अहिले पनि भन्नुभएको छ, आज पनि समाचार मैले पढेँ कि उहाँले भन्नुभएको छ, अनि सधैँ हामी किन ठगिने, सधैँ हामीमाथि किन वज्रपात हुन्छ, हामीलाई किन जहिले पनि हेप्ने सहकारी दलहरूले भन्नुहुन्छ,
के हो ठगिने भने? ए होइन, यो ठगिने भने के हो? कसरी ठगिने हो? यो ठग्न होइन, यो मुलुकमा उहाँहरू मुलुकमा यो मुलुकलाई ठग्न आएको होइन।
आफ्नो हैसियत अनुसार चाहिँ भागभन्डा पाएनौँ।
तपाईँले यहीँ बागमती प्रदेशमै भनौँ न, बागमती प्रदेशमै उहाँहरूको 4वटा मन्त्री छन्, ठगिया हो?
हजुर होइन, अरूमा हेर्ने भने त एमाले र भट्टाभट हाताहाती काङ्ग्रेस के अरे एमाले र माओवादीले आफ्नो स्थान पाइरहँदाखेरि नेकपा यसले किन पाएन?
7जना सांसद छन्, ठगिया हो त? होइन, माओवादीले पनि 32 सिट माओवादी छ, हामीले 4वटा मन्त्री छन्, उहाँहरूको 2वटा मन्त्री सँगमै छन् हो।
हजुर हजुर
प्रदेशमा त हाम्रो र उहाँहरूको अझ उहाँहरूको बढी छन् मन्त्री होइन। यसरी हेर्दा राजनीतिक भागभन्डाको हिसाबले गर्दा पनि सम्मानजनक उपस्थिति छ।
हजुर
जहाँसम्म एउटा उहाँहरूले होइन
उधारो भयो भन्नुहुन्छ क्या उहाँहरू, उधारोमा राख्नु पऱ्यो तपाईँहरूले उहाँ।
एउटा मुख्यमन्त्री चाहिँ जो सुदूरपश्चिममा हामीले दिने भन्ने थियो त्यहाँ केन्द्रीकरण गर्न सकिएन। नागरिक उन्मुक्ति पार्टीलाई चाहिँ संलग्नता नगराइकन उहाँहरूको सहभागिता बिना सरकार बन्दैन होइन।
हजुर
नागरिक उन्मुक्ति पार्टी चाहिँ मुख्यमन्त्री बिना चाहिँ सहभागिता नहुने भइसकेपछि त त्यो बाध्यात्मक परिस्थितिलाई उहाँले बुझिदिनु पर्यो। त्यस कारणले गर्दा उहाँले अर्को कुरा तपाईँले जो भन्नु सरकार छोड्ने या सरकार सहभागिता जनाउने भन्ने कुरा सम्बन्धित दलको स्वतन्त्र छ हो।
हजुर
सरकारमा सहभागिता जनाउने कि छोड्ने भन्ने कुरा उहाँहरू स्वतन्त्र हुनुहुन्छ होइन। दबावमा राखेर प्रभावमा राखेर सरकारमा सहभागी जनाइराख्नुपर्छ भन्ने मलाई लाग्दैन होइन।
फेरि खुस्किन सक्ला नि त फेरि ए हजुर
होइन, खुस्के यसरी नसोचौँ न, खुस्किने र बन्नेसँग के सम्बन्ध? राष्ट्र र जनता होइन, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर सोच्ने हो।
छिरिक्क के गरिदियो भने अलिकति खुट्टा मात्र उचालिदियो भने केही हुँदैन।
सधैँमा हामीलाई प्रधानमन्त्री चाहिँ बनिराख्ने, काम गर्न सकिएन भने यो प्रधानमन्त्री के काम?
हजुर
प्रधानमन्त्री बनिराख्ने हातखुट्टा बाँधेर प्रधानमन्त्री बन्न के काम?
तर तपाईँको प्रधानमन्त्रीको त दाउ त्यही देख्यो नि त, आफू प्रधानमन्त्री बनिरहने, जतिवटा समीकरण फेरबदल भए पनि आफूलाई चाहिँ मुख्य ठाउँमा राखिरहने त्यही देख्यो नि त।
होइन। तपाईँले होइन यहाँले बुझ्नुभयो, रोस्टमबाटै भन्नुभएको छैन सामान्य प्रधानज्यूले, कङ्ग्रेस र एमाले मिल्नुहोस्, ठुला ठुला पार्टी मिलेर सरकार सञ्चालन गर्नुहोस्, हामी प्रतिपक्षमा बस्न तयार छौँ।
हामीले त हेर्ने त दृश्य हो नि त, त्यही देखिया छ नि त।
उहाँले बोले होइन औपचारिक। तपाईँले भिडियो क्लिप सुन्नुहोस् न, अहिले पनि छ नि, रेकर्डेड छ नि।
त्यो आँट देखाउनु भयो। हजुर
ठुला पार्टीहरू मिलेर सरकार सञ्चालन गर्नुहोस्, साना साना मिलाउँदा धेरै भागभन्डा गर्नुपर्ने हो। ठुला पार्टी त दुईवटा पार्टी मिले पुग्यो, बनाउनुहोस्। हामी होइन साइड लाग्ने होइन, मुलुक र जनताको हितलाई केन्द्रमा राखेर चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, हामी निरन्तर हिजो पनि जनताप्रति उत्तरदायी र जवाफदेही भएर जनताका मुद्दाहरू, जनता अपेक्षा, राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्न लडेको पार्टी हो यो, हो सङ्घर्ष गरेको पार्टी हो।
तपाईँहरू साइड लाग्न तयार हो त्यसो भए? हजुर
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक र सामाजिक न्यायसहितको व्यवस्थाको परिकल्पना गरेर लडेको पार्टी र यी सबै मुद्दाहरू संविधान संस्थागत गरेर आएको पार्टी हो। त्यस कारण यो पार्टीलाई कमजोर आँक्ने कुरा, यो पार्टीको नेतृत्व कमजोर आँक्ने, सत्तै चाहिरहेको छ, सत्तामा बस्दा होस् अथवा बाहिर बस्दा होस्, होइन, निशर्त र निस्वार्थ जनताको सेवा गर्ने, जनता सेवा समर्पित हुने पार्टी हो। त्यस कारण यो विषयमा कमल प्रचण्डले प्रष्ट भन्नुभएको छ, सरकार ढल्छ कि होइन, यो कुर्सी बचाउन जे पनि अनुचित सम्झौता गरेर कुर्सी बचाइन्न, आफ्नो स्वाभिमान सहित राष्ट्रिय स्वाधीनता र आफ्नो आत्मसम्मान सहितको के छ हाम्रो सरकार नेतृत्व रहन्छ।
हजुर भने एमालेसँग डर छ त्यसो भए हामीलाई कति बेला छोड्छ भन्ने डर छैन त्यसो भए।
अर्को त होइन, छैन। अर्को तपाईँले जहाँसम्म होइन, जहाँसम्म तपाईँ होइन तपाईँले जहाँसम्म भन्नुभयो माओवादी केन्द्रको तर्फबाट कहिले पनि हामीले धोका दिएको छैन, बदला ल्याएको छैन।
बदला लिन सक्छ नि त, हिजो तपाईँहरूले बदला दिनुभएको छ नि त त्यो प्रकारको।
हामीले के गर्नु भने उहाँहरूले होइन हिजो पनि बालकोटमा हाम्रो एउटा भद्र सहमति भयो, भद्र सहमति भएपछि प्रधानमन्त्री नियुक्ति हुनुभयो, पछि उहाँले त्यो सहमति तोड्नुभयो, त्यसपछि के त्यसको जवाब चाहिँ यताबाट भएको हो।
हजुर
त्यही पनि सामान्य राष्ट्रपतिमा नेपाली कङ्ग्रेसको पनि कमसेकम अङ्कगणित हिसाबले होइन सरकारमा राज्यको सत्तामा संलग्नतामा कमसेकम काङ्ग्रेस एमाले माओवादीको एउटा समावेशीमूलक सहभागिता होस्।
हजुर
प्रधानमन्त्री माओवादीको हुँदा सभामुख एमाले, राष्ट्रपति कङ्ग्रेस होइन, अझ चाहिँ यतापट्टि उपसभामुख रासोपा हुँदाखेरि समग्रमा उपराष्ट्रपति चाहिँ जसपा हुँदाखेरि जस्तो पार्लियामेन्टमा अङ्कगणित छ त्यस्तै चाहिँ के गर्नुपर्छ, सत्ताको संरचनामा उपस्थिति होस् भन्ने सन्दर्भमा हाम्रो र उहाँहरूको बिचमा अन्तर्विरोध पैदा भएको हो।
हजुर
र अहिले मैले जहाँ अहिले तपाईँले जोड्नुभयो जहाँसम्म कमरेड केपी ओलीले समग्र वामपन्थी आन्दोलन होइन उहाँले बुझ्नुभयो कि कमसेकम नेपालमा वामपन्थी जनमत झन्डै 65% वामपन्थी जनमत छ, वामपन्थी जनमतमा पनि निराशा पैदा भयो भने, वितृष्णा पैदा भयो, असन्तोष र आक्रोश पैदा भयो भनेदेखि फेरि के हुन्छ, प्रतिगामीहरू सलबलाउँछन्, प्रतिगामीहरूलाई फाइदा पुग्छ भन्ने गहिरो अनुभूति महसुससहितको यो अहिले पछिल्लो सहकार्य हो। हाम्रो वामपन्थी आन्दोलन कतै वेस्ट बङ्गाल जस्तो हुन्छ कि विघटनतिर जान्छ कि, किन जनतामा हो, जनतामा चरम निराशा पैदा हुँदैछ अहिले, निराशालाई होइन हो छ हो
हजुर हजुर हो धेरै शङ्का उपशङ्का छन्। हुँदैन, धेरै मान्छे डिप्रेसनमा गइसके। नयाँ सालमा छौँ, नयाँ वर्षमा छौँ, भर्खर आज 3 गते हामीले काटिरहेका छौँ, तर आजको दिनमासम्म मान्छेले सुखको सास, नयाँ वर्ष, उमङ्ग, उत्साह खोइ त भित्रिएको, त्यो त ल्याउन सक्नु पर्यो नि।
हो हो यही हो। यसैको लागि के गरियो भने जनतामा देखिएको चरम निराशा छ होइन, असन्तोष छ, आक्रोश छ, वितृष्णा छ, यसलाई उत्साह र ऊर्जामा बदल्न सबभन्दा पहिलो जोड त वामपन्थी जनमतमा गर्नु पर्यो, किनकि 65% छ त्यो।
हजुर हजुर हजुर
वामपन्थी जनमतमा पनि बिस्तारै जो खस्किएको एउटा विश्वास छ, धरातल छ, त्यसलाई के भन्दा विश्वास कायम गर्न, विश्वासमा बढोत्तरी गर्नको निम्ति के गर्नु पर्यो, हामी एक ठाउँमा उभिनुपर्छ, एकताबद्ध प्रयत्न गर्नुपर्छ, मजबुत कम्युनिस्ट केन्द्र बनाउनुपर्छ भन्ने रणनीतिक उद्देश्यसहितको हाम्रो यो सहकार्य भएको नाताले गर्दा हिजोका कमजोरीबाट शिक्षा लिने छैन, हिजोका कमजोरीबाट शिक्षा लिने छैन, यो सरकार छैन,
हजुर यो हचुवाको भरमा भए होइन त्यसो भए, काले काले मिलेर खाउँ भाले भने त्यो खालको हचुवा, त्यो हल्का रूपमा चाहिँ त्यो हिसाबले भएको होइन।
होइन, यो सरकार सञ्चालनसँग मात्र सम्बन्ध छैन,
बार्गेनिङ, सहमति, सहकारी, यति यति वर्ष यसरी खाने, यसरी मिलेर खाउँ भनेर त्यो बाँडीचुडी खाउँ भनेर बनेको होइन त्यसो भए।
यो सरकार सञ्चालनसँग मात्र सम्बन्ध राख्दैन। यसले मजबुत कम्युनिस्ट केन्द्र, कम्युनिस्ट आन्दोलनलाई व्यवस्थित गर्ने कुरा, जनतामा उत्साह र ऊर्जा थप्ने कुरा, जनताको विकास समृद्धिको अपेक्षा पुरा गर्ने रणनीतिक उद्देश्यसँग सम्बन्धित छ।
अह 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 अह
त्यस कारणले गर्दाखेरि यो सहकार्य चाहिँ हाम्रो सरकारमा हौँ या नहौँ, उहाँहरूसँगको सहकार्य हाम्रो तत्काल तोडिने स्थितिबाट हामीले सुरुवात गरेका छैनौँ।
अह अह हिजोको भन्दा आज केही फरक छ त्यसो भए?
हिजोका कमजोरीबाट हामीले शिक्षा लिएका छौँ। गम्भीर
सच्चिनु भएको छ त्यसो भए? गठबन्धन दलहरू सबै सच्चिनु भएको छ त्यसो भए?
होइन, हामीले गठबन्धन, यो गठबन्धन भनेका छैनौँ, हामीले यसलाई सहकार्य भनेका छौँ होइन।
अह
यो सहकार्य चाहिँ के छ होइन, यो गठबन्धन होइन, होइन प्रष्ट होइन, नयाँ सहकार्य हो, नयाँ सहकार्य हो।
गठबन्धन होइन त्यसो भए। प्रधानमन्त्रीज्यूले त नयाँ गठबन्धन भन्नुभयो नि त। अह
यसलाई चाहिँ समीकरण, ध्रुवीकरण र एकीकरण प्रक्रिया हो।
नयाँ समीकरण भन्छ नेकपा एमाले,
यसलाई हामीले चाहिँ गठबन्धनको रूपमा लिएका छैन।
गठबन्धन होइन, हुँदै होइन त्यसो भए।
गठबन्धन हुँदा पनि होइन, गठबन्धन हुँदा पनि होइन।
ए
र अर्को तपाईँले जहाँसम्म बुझ्नुभयो, विगतका कमजोरी नदोहोऱ्याउने, विगतका कमजोरीको पुनरावृत्ति नगर्ने शर्तसहितको यो सहकार्य भएको नाताले गर्दा अगाडि बढ्छ।
अँ अँ तर दोहोरिहाल्यो भने चाहिँ हुन्छ के होइन, त्यो पनि छ नि त। अब नेताले नदोहोऱ्याउनु भन्ने पनि विश्वास छैन नि त।
होइन, यहाँले के बुझ्नु पऱ्यो भने सबै सम्बन्धहरू विश्वासमा आधारित हुन्छन्।
अह
धोका दिए अर्काले दिन्छ
तर कहिलेसम्म विश्वास गर्ने? नेताले त पटक पटक घात गर्नु भएको छ नि देश र जनताको लागि त, धोका त धेरै भएको छ, भ्रम गर्नु भएको छ।
होइन, विश्वासको जगमा सम्बन्ध सुदृढ गर्ने कुरा हो।
हजुर अँ
हामीले अब आशंका नगर्नु
भने 81 सालले जे होस् केही न केही सद्बुद्धि दिन्छ होइन?
होइन। यो 81 साल मूलत अब राष्ट्र र जनताप्रति उत्तरदायी भएर सार्थक र परिणाममुखी सरकार सञ्चालन गर्ने, सार्वजनिक एउटा जवाफदेहिता, उत्तरदायित्व सहितको चाहिँ हामीले सरकार नेतृत्व गर्छौँ, राजनीतिक नेतृत्व प्रदान गर्छौँ।
हजुर अह हजुर
जनताका अपेक्षाहरूलाई चाहिँ के गर्छौँ भने कमसेकम सरकार नीति योजना र कार्यक्रममा ढालिन्छ र आगामी जो हामीले अब वर्ष बजेट अधिवेशन अब सुरुवात गर्छौँ केही दिनपछि, बजेट अधिवेशनसम्म जाँदाखेरि मूलभूत रूपमा जनतामा चाहिँ नयाँ उत्साह र ऊर्जा पैदा हुने गरी नै हामीले यो बजेट निर्माण गर्छौँ, बजेटको परिचालन गरिन्छ र सार्थक परिणाम दिन सक्ने गरी नै हामीले यो नयाँ वर्ष 2081लाई चाहिँ हामीले अब सफल बनाउँछौँ।
हजुर अह हजुर। अब यहाँले बजेट अधिवेशनको चर्चा गर्नु, त्योभन्दा अगाडि हिउँदे अधिवेशनको त अन्तिम दिन हिजो थियो, सकियो होइन त।
हो, सकियो।
अब सभामुख स्वयंले असन्तुष्टि व्यक्त गर्नुभएको छ, जसरी चल्नु पर्थ्यो, कानुनहरू बन्नु पर्थ्यो, विधेयकहरू पास गर्नु हुनुपर्थ्यो, त्यो हुन सकेन, परिणाममुखी बन्न सकेन हिउँदे अधिवेशन पनि भन्नुभयो। तपाईँको प्रतिक्रिया के छ?
होइन, यो पटक नेपाल सरकारको तर्फबाट प्रचण्डले हिउँदे अधिवेशनलाई विधायकी अधिवेशनमा बदल्ने होइन, मूलभूत रूपमा होइन विधायकी अधिवेशनको रूपमा बदल्ने भनेर हामीले जो कमिटमेन्ट गरेका थियौँ, सङ्कल्प गरेका थियौँ, सङ्कल्प बमोजिम नेपाल सरकारको तर्फबाट प्रतिनिधि सभालाई पर्याप्त बिजनेस दिएको देखिन्छ होइन।
ओ 70 दिनसम्म चलेछ होइन? हजुर हजुर हजुर
अहिले पनि समितिमा यहाँलाई थाहा छ, असाध्यै चाहिँ अब यता सङ्घीय शिक्षा ऐन लगायत होइन, त त्यसपछि शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउन निम्ति चाहिने सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकदेखि लिएर 15वटा विधेयकहरू अहिले समितिमा छन्।
हजुर। ओ
15वटा विधेयकहरू, 7वटा विधेयकहरू सदनमा छन्, झन्डै 35वटा विधेयकहरू नेपाल सरकारले फेरि सदनमा पेश गर्ने तयारी गरेको छ।
ओ हजुर।
यसरी हेर्दाखेरि संविधान होइन, नेपाल सरकारको त मैले जोड्न कहाँ छ भने नेपाल सरकारको तर्फबाट यो संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्न आवश्यक पर्ने चाहिँ ऐन कानुन निर्माण गर्ने कुरा, प्रदेश सरकार र स्थानीय सरकार हातखुट्टा बाँधेर जो सङ्घीयतामाथि नै प्रश्न उठिरहेको छ, किनकि ऐन कानुन नबनिकन सरकार सञ्चालन गर्न सकिन्न, ऐन कानुन सङ्घीय सरकारले बनाइदिएको छैन।
प्राथमिकतामा राखेको थियो विधेयकहरू, तर पनि परेन नि। हजुर।
त्यस कारणले गर्दा प्रदेश सरकार र स्थानीय सरकारले स्वायत्त ढङ्गले सरकार सञ्चालन गर्न र संविधानको सफल कार्यान्वयन गर्न पनि हामीले के गर्यौँ भने ऐन कानुन निर्माण प्रक्रियालाई सरकारले मुख्य प्राथमिकता राख्यो। त्यसो हुँदाहुँदै पनि प्रतिनिधि सभामा पनि क्यालेन्डरै बनाएर, सामान्य सभामुखले क्यालेन्डर नै बनाएर, रुटिनै बनाएर के के काम गर्ने, कार्यतालिका सहितको सदन सञ्चालन गर्ने एउटा चाहिँ प्रक्रियाको थालनी भयो।
ओ
यो सकारात्मक पाटो थियो। भोलि यो अधिवेशन चाहिँ अपेक्षित परिणाम दिन सकिन्थ्यो, 15वटा समितिका विधेयक पास गर्न सकिन्थ्यो, 7वटा चाहिँ हाम्रो सदनमा आएका पास गर्न सकिन्थ्यो।
त्यही त के के भयो के के भएन हिउँदे अधिवेशनमा?
होइन, मैले यही जोड्न खोजेँ, मैले यो अधिवेशनमा सुरुमा हामीले राम्रैसँगले गयो।
हजुर।
3वटा विधेयकहरू अहिले चाहिँ ऐनहरू पास भएका छन्, मुख्यतः सम्पत्ति सुदृढीकरणसँग अनुगमन तथा मूल्याङ्कन र चाहिँ अब एउटा खाद्य सुरक्षा सम्बन्धी 3टा विधेयक ऐनहरू पास भएका छन्।
हजुर। हो।
यो यसलाई उपलब्धि नै मानौँ।
हजुर।
तर हामी यति मात्र होइन, धेरै गर्न सक्छौँ। 15वटा विधेयक जो समितिबाट फर्केर सदनमा आए पास गर्न सक्ने परिस्थितिमा छन्।
हो। सङ्क्रमणकालीन न्यायको विधेयक त कति चर्चामा थियो हेर्नुहोस् त, प्राथमिकतामा परेको थियो सरकारको, सङ्घीय शिक्षा ऐन, संवैधानिक परिषदको ऐन हो, निजामती, हजुर।
हो चर्चा थियो होइन, सङ्घीय शिक्षा ऐन पनि भनौँ न, सङ्घीय शिक्षा ऐन लगायत हो ऐन भयो, निजामती चाहिँ ऐन, सङ्घीय निजामती ऐन लगायत धेरै महत्त्वपूर्ण ऐनहरू जो पास हुने प्रक्रियामा थिए। तर मुख्यतः प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस, जसले एउटा प्राविधिक विषय उठाएर सिङ्गो समग्र सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ। सहकारी समस्या त देशैभरिको समस्या, एउटा सहकारी हो।
73 लाख मानिस सहकारीबाट ठगिएका छन् आजको दिनमा हेर्ने भने।
मैले कहाँ जोड्न खोजेँ, सहकारी समस्या त देशको समस्या भएको छ अहिले। सहकारी पीडितलाई न्याय निरूपण त सबै देशैभरिको, एउटा सहकारीलाई होइन, देशैभरिका सहकारी ठगलाई कानुनको दायरामा ल्याएर होइन सहकारी पीडितलाई न्याय निरूपण गर्नुपर्ने। सहकारी पीडितलाई न्याय निरूपण कसले गर्छ? राज्यले गर्छ। राज्यले पैसा दिएर गर्ने होइन, सहकारी ठगबाट असुल उपर गरेर दिने हो नि।
हजुर।
तर यही विषय उठाएर सदनमा उहाँहरूले 1.5 महिना अवरुद्ध गर्नुभयो। अनुमान गर्नुहोस्, 1.5 महिनासम्म।
तर जायज छ यो माग, यो सहकारी पीडितहरूको लागि हो भन्छ नि त जनताले पनि त।
खोइ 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 जनताले भनेको
काङ्ग्रेसले उठाएका, प्रतिपक्षले उठाएका माग मुद्दा चाहिँ ठिक छ है, संसदमा जे छ हाम्रो लागि भइरहेको छ भन्छन्।
होइन,
अनि फेरि सत्तापक्ष त्यसमा पनि माओवादीले चाहिँ किन जोगाइरहेको लामिछानेलाई भन्ने कुरा पनि आएको छ।
होइन त यहाँले भन्नु भने जनताले
उहाँ जोगिनु भने त अरू अरू जस्तो कि न्याय नपाउनु हो नि त पीडितले, होइन र? अरू सहकारी पनि कारबाहीमा आउँथ्यो होला नि त, बाटो खुल्थ्यो होला।
होइन, जनताले के भन्छ यहाँले एउटा चिज बुझिदिनु पर्यो, जनताले त्यसो भनेको छैन।
हजुर हजुर। अह
संसदीय गति, संसदभित्रको अवरोधलाई जनताले राम्रो मानेको छैन। सहकारी ठगलाई कानुनको दायरामा ल्याउनु पर्यो भनेर एक दिन प्रभावित गर्न सकिन्छ, मुद्दा उठान गर्न सकिन्छ।
हजुर
व्यवस्थापिका आफै न्यायपालिका होइन, कार्यपालिका पनि होइन, व्यवस्थापिकाको आफ्नो क्षेत्राधिकार छ।
हजुर हजुर
उहाँहरूले मुद्दा उठान गर्ने हो, अनुसन्धानको निम्ति बाटो खोलिदिने हो।
हजुर
सहकारी ठगलाई कानुनको दायरामा ल्याउन पर्याप्त अंश कानुन छ, अख्तियार प्राप्त संस्थाहरू छन्, संरचनाहरू छन्, होइन?
हजुर। अनि संसदीय छानबिन समिति बनाऊ भन्दाखेरि तपाईँहरूले किन नमान्नु भएको त?
किन बनाउनु पर्यो? किन बनाउनु पर्यो?
त्यसो भए हेर्नुहोस् त, पहिले पनि त्यही गरे होइन, सुनकाण्डमा पनि त्यो छानबिन समिति बनाए होइन र?
किन बनाउनु पर्यो? देशैभरिका होइन, एउटा चिज गर्नु होइन, त्यसरी सुनकाण्ड र यो काण्ड फरक छ।
ए
सुनकाण्ड चाहिँ समग्र चाहिँ सुन तस्करी प्रक्रिया पञ्चायतकालदेखि निरन्तर चल्दै आएका तस्करी प्रक्रिया लामो सेटिङमा भएको अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध सञ्जाल भएको सुन तस्करीको जो सञ्जाल छ होइन, अन्तर्राष्ट्रिय स्तरमै सञ्जाल देखिसकेपछि यो सामान्य एउटा संस्थाले गरेर नहुने भन्ने भयो।
अनि संसदको प्रक्रिया त त्यही छ नि, संसदले कुनै पनि विषय संसदमा उठिसकेपछि संसदीय छानबिन समिति बनाएर यसलाई प्रकाश ज्वालामा नि त्यही गरे हो होइन?
कुन होइन त्यसको महत्त्व होइन,
सुनकाण्डमा पनि कृष्णबहादुर महरा तपाईँकै पार्टीका नेता हुनुहुन्छ।
होइन यहाँले के बुझिदिनु पर्यो, त्यसको महत्त्वलाई बुझ्नु पर्यो।
हजुर। अह
अहिले सहकारी ठगी प्रकरण यो नयाँ समीकरण बनेपछि मात्र सुरु भएको हो र? वर्षौँदेखि सहकारी पीडितहरू सडकमा थिए, हो, वर्षौँदेखि थिए।
हजुर हजुर हजुर।
अझ त्यो पोखराको सहकारीका चाहिँ पीडितहरूले त अदालतमै मुद्दा दर्ता गरेका थिए। यो मुद्दा अदालतमै विचाराधीन छ।
हजुर हजुर।
अदालतमा विचाराधीन मुद्दाको बारेमा बहस पैरवी गर्न पनि पाइँदैन, हाम्रो कानुनी हिसाबले मिल्दैन, हो।
ओ हो हो हजुर।
संसदभित्र त्यो पनि गैर कानुनी छ, किनभने अदालतमा विचाराधीन मुद्दा हो नि त, यो मुद्दा परिसकेको छ, मुद्दा अदालतले फैसला गरेको छैन। दोस्रो कुरो राजनीतिक ढङ्गले उहाँहरूले विषयवस्तु उठान गर्नुभयो होइन। अब सामान्य प्रधानमन्त्रीले रोस्टमबाटै भन्नुभयो अहिलेसम्मको चाहिँ प्रहरी प्रतिवेदनको आधारमा होइन,
भनेपछि सत्ता पक्षको पीडितलाई न्याय नदिने चाहना हो तपाईँहरूको त्यसो भए?
उहाँहरूको के देखिन्छ सत्तापछि होइन, प्रमुख प्रतिपक्षी दलकै के छ, एउटा सहकारीको विषय उठान गर्ने, समग्र देशैभरिका सहकारी पीडितको कुरा त उठाएको छैन।
होइन, त्यस उहाँलाई उहाँको संसदीय छानबिन समिति गएपछि अरू विषय पनि आइहाल्छ नि।
उहाँहरूले यो उठाउन सक्नुहुन्थ्यो, उहाँहरूले के भन्न सक्नुहुन्थ्यो भने त्यहाँ होइन अरू विषय आउँदैन, सहकारी होइन समग्रमा सहकारी पीडितलाई न्याय निरूपण गर्नु पर्यो, देशैभरिका सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो, त्यसको निम्ति संसदीय छानबिन समिति बनाउनु पर्यो भनेर सुन्नुभएको छ तपाईँले?
73 लाख मानिस अहिले पनि सरकारले ठगिएका छन्। त्यो त गृहमन्त्रीबाट त सुरु गर्नु पर्यो नि त।
सुन्नुभएको छ तपाईँले?
होइन, उहाँहरूले भन्नुभएको छ, यो टेबलमा बसेर भन्नुभएको छ, गृहमन्त्रीबाट सुरु गरौँ भन्नुभएको छ उहाँहरूले।
गृहमन्त्रीबाट सुरु, गृहमन्त्रीको के सुरु गर्ने?
जुन उहाँको प्रमाणलाई संसद छानबिन समिति भन्नुभएको छ नि त उहाँहरूले, बाटो खुलौँ।
प्रमाण चाहिँदैन? के छ प्रमाण? पेस गरेको छ है, पेस गरेको छ है, मुद्दा चाहियो है, उहाँले भनिदिएर हुन्छ हो। हिजो चाहिँ उहाँ सत्तापक्ष हुन्जेल चाहिँ ठिक थियो, जब प्रतिपक्षमा जानुभयो जाने बित्तिकै एउटा विषय उठाउनु भयो, त्यो पनि रवि लामिछानेको विषय हो, जो कि प्रहरी प्रतिवेदनमा अहिलेसम्म समानता पुष्टि भएको छैन।
ए
आजै मात्र तपाईँले हेर्नु भएको छ 28 जना होइन, जीवी राई लगायतका 28 जनालाई प्रतिवादी बनाएर चाहिँ मुद्दा दर्ता भएको छ र रवि लामिछानेजीको आधिकारिक उजुरी पनि छैन, ठाडो निवेदन उहाँको पनि पूरक एउटा निवेदन छ, उहाँको पनि चाहिँ संलग्नता चाहिँ देखिन्छ, अनौपचारिक भनिएको छ।
ओ हो ए
रित पुगेपछि त उहाँले कि दण्डित हुनुपर्छ कि सफाइ पाउनुपर्छ, यसको अर्थ रवि लामिछानेलाई बचाउने हाम्रो उद्देश्य छैन। तर कङ्ग्रेसको उद्देश्य के छ? सरकार ढाल्ने उद्देश्य छ। रवि लामिछानेलाई चाहिँ कारवाही संसदीय छानबिन समिति बनाएपछि उनले राजीनामा दिनु पर्यो, नैतिक हिसाबले पनि राजीनामा दिनुपर्छ हो, अल्पमत पर्छ।
ए सरकार अल्पमतमा पर्ने भयो।
सरकार लडाउनु उद्देश्यले, उहाँहरूको उद्देश्य के छ? सहकारी पीडितलाई न्याय दिने उद्देश्य छैन।
काङ्ग्रेसको बटम लाइन चाहिँ त्यो देखियो त्यसो भए।
सहकारी पीडितलाई न्याय दिने उहाँहरूको उद्देश्य छैन।
ए
उहाँहरूको निहितको उद्देश्य के छ? त्यो सरकार छोड्नु परेको जो पीडा छ, आवेग छ, र सरकार ढाल्न के गर्दा उपयुक्त हुन्छ त भन्दा छानबिन समिति बनाएपछि नैतिकता आएर राजीनामा दिने, त्यसपछि सरकार अल्पमत पर्छ, सरकार ढालिन्छ।
तर त्यही अभ्यास भइरहेछ होइन, संसदको अभ्यास त अरू काण्डमा त्यही भइरहेछ भने तपाईँहरूलाई पनि किन गाह्रो अप्ठ्यारो भएको त?
होइन सरकार उहाँहरूको नियत खराब भयो नि त हो।
जब प्रश्न उठिसकेपछि त त्यो तपाईँले पनि सजिलो पारिदिनु पर्यो नि आफ्नो सहयात्रीहरूलाई के भयो?
प्रश्न जसलाई होइन प्रश्न उठ्छ हो, प्रश्न उठ्न चाहिँ के चाहियो भने पर्याप्त प्रमाणसहितको प्रश्न उठाउनु पर्यो।
होइन, काङ्ग्रेसले भनेको छ यदि दोषी देखिनु भने छँदैछ, तर संसद छानबिन समिति बनाउन, छानबिन गरौँ, धेरै पीडितहरूलाई हामीले न्याय दिनुपर्छ।
आवश्यक छैन। अख्तियार प्राप्त होइन, अख्तियार प्राप्त संस्था छन्, सामान्य चाहिँ काँसी अदालतमा मुद्दा विचार दिन्छ, अदालतले जे निर्णय गर्छ त्यो के गर्नुपर्छ, रवि लामिछानेले स्वीकार्नुपर्छ। रविजी पनि त्यो अवरुद्ध गर्न मिल्छ।
अब यसो गरी फेरि संसद फेरि अवरुद्ध होला नि त। फेरि
नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी होइन, नेपाली कङ्ग्रेसकै कारणले यति धेरै विधेयकहरू अहिले अवरुद्ध भए, विधेयक पास हुन्थ्यो, यो सार्थक र परिणामीको अधिवेशन हुन्थ्यो।
अब बजेट अधिवेशनको कुरा गर्नुभयो तपाईँले फेरि ए काङ्ग्रेसकै कारणले विधेयक पास हुन सकेन।
कङ्ग्रेसले संसदलाई बन्धक बनाइदियो नि त, अवरोध गरेर देख्नु भएन, 1.5 महिनासम्म अवरोध गरे कसले? नेपाली कङ्ग्रेसले होइन। विधायकी अधिवेशनलाई पुरै अवरोधको अधिवेशन कसले बनायो? बन्दको अधिवेशन कसले बनायो? जनताका मुद्दाहरू मुखरित गर्ने ठाउँ हो त्यो संसद।
हामीले चल्न दिएका छौँ संसद भन्छन् त फेरि काङ्ग्रेसका सांसदहरूले।
अब जनताले देखाएको छैन, चल्न दिएको छैन भन्ने कुरा हिजै पनि देख्नु भएन। हामीले 7वटा चाहिँ कार्यसूचीबाट हटाउनु पर्यो। हामीले अवरोध गरिरहेको छौँ, कमसेकम विधेयकहरू छलफल गर्न दिउँ, विधेयकहरू परिमार्जन गर्न दिउँ, विधेयकहरूलाई चाहिँ कमसेकम पास गर्न दिउँ, यसलाई विधायकी थलो बनाउँ, नीतिमानको थलो बनाउँ, जनताका समस्याहरू चाहिँ मुखरित गर्ने थलो बनाउँ।
हजुर।
त्यो नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टीले सोच्नु पर्दैन। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी भन्छ आफूलाई, तर असाध्यै अलोकतान्त्रिक गतिविधि सदनभित्र गरिरहेको देखिन्छ। हो, लोकतान्त्रिक पार्टीको अलोकतान्त्रिक गतिविधिको के बन्धक बनाउनु त यो 1.5 महिना त हिउँदे अधिवेशन त नेपाली कङ्ग्रेसकै चाहिँ कारणले बन्धक भयो, हामीले सोचे जस्तो परिणाम दिन सकिएन।
ए अब सरकार रवि लामिछाने कारण ढल्ने तपाईँले देखिसकेपछि संसद छानबिन समिति बनाउने मुडमा चाहिँ तपाईँहरू हुनुहुन्न,
हो, मुडमा होइन, संसदीय छानबिन समिति बनाउन आवश्यक छैन, यो प्राविधिक विषय हो, मुद्दा चाहिँदैन, बन्दैन, होइन
बन्दै बन्दैन त्यसो भए। तर काङ्ग्रेसको बटम लाइन यही छ। काङ्ग्रेसको अधिकांश सांसद यो टेबलमा बसेर भन्नुभएको छ, जबसम्म संसदीय छानबिन समिति बन्दैन तबसम्म संसदमा यस्तै रहन्छ।
हो। उहाँहरूलाई सरकार संसदीय छानबिन समिति चाहिएकै होइन, उहाँहरूलाई सरकार ढाल्नु परेको छ, उहाँहरूको चाहना पुरा हुँदैन, यति होइन।
हतियार चाहिँ संसदीय छानबिन समिति।
त्यो प्राय निमित्त कुरा हो
अब बजेट अधिवेशन चाहिँ कसरी चल्नु पर्ला, त्यसको तयारी कस्तो हुनु पर्ला, के के हुनु पर्ला बजेट?
होइन। अब हिउँदे अधिवेशनमै हामीले चाहिँ सरकारले यो आर्थिक कार्यविधि र उत्तरदायित्व ऐन नै संशोधन गरेर सामान्य प्रधानजीले जो विगतको चाहिँ अधिवेशनमा देखेको कमजोरीहरू सच्याउने भनेर बजेटको सिद्धान्त र प्राथमिकता पेश गरिसकेका छ।
हजुर हजुर हजुर
पर्याप्त छलफल पनि हामीले चाहिँ हिउँदे अधिवेशन गरिसकेका छौँ। अब हिउँदे अधिवेशन हामीले हिजो सम्पन्न गरेको चाहिँ अब अन्त्य भयो।
हजुर हजुर
र हिउँदे अधिवेशन अन्त्य भइसकेपछि फेरि एउटा अधिवेशन र अर्को अधिवेशनको चाहिँ समय 15 दिन चाहिने हुन्छ। तयारीको अधिवेशन भनिन्छ, 15 दिन चाहिन्छ।
ओ हो हजुर।
स्वाभाविक ढङ्गले अधिवेशन अन्त्य गऱ्यौँ, किनभने यो कुनै काङ्ग्रेसको अवरोधको कारणले छानबिन समिति बनाउन नपाएर भन्ने जो आरोप लागेको छ त्यो गलत छ।
त 73 लाख जनताको त फेरि आँसु लाग्ला नि तपाईँहरूलाई।
किन होइन होइन, त्यो छुट्टै छ। 73 लाख जनताको विषय उठाएको छ र कङ्ग्रेसले उठाएको त एउटा रवि लामिछाने कुरा उठाएको छ, रवि लामिछाने मात्र कुरा उठाएको छ।
तपाईँहरूले किन नउठा? ल ठिक छ, काङ्ग्रेसले उठाएन, रवि लामिछाने कुरा उठाएन, तर तपाईँहरूले किन उठाउन सक्नु भएन?
हामीले होइन सहकारी पीडितलाई न्याय
तपाईँहरू पनि जनता हो नि त, त्यही मतबाट निर्वाचित हुनुभयो होइन। सिन्धुलीका जनता, क्षेत्र 2 का जनता पनि पीडित छ नि सहकारीबाट, छैनन् र?
होइन, सहकारी पीडित समग्र सहकारी पीडितहरूलाई न्याय निरूपण गर्ने प्रक्रियामा त सरकार चाहिँ प्रतिबद्ध छ, दृढ छ। कानुनी प्रक्रियाबाट चाहिँ हलहरू धेरै सहकारीका समस्या समाधान भएका छन्। कैयौँ पनि जो रितपूर्वक मुद्दा दर्ता जहाँ जहाँ भएका छन् तिनीहरूलाई दण्डित गर्ने र चाहिँ अब सहकारी पीडितलाई न्याय दिने प्रक्रिया सुरु भएको छ।
हजुर तर हरेक दिन मलाई पनि सहकारी पीडितको फोन आउँछ विभिन्न नाउँबाट।
हो,
काठमाडौँमा धेरै सहकारीहरू खुलेका छन्, ठगिएका छन्, भागेका छन्, तिनीहरूको विषयमा चाहिँ बोल्नु पर्दैन, खोज्नु पर्दैन तपाईँहरूले?
छ है, विद्यमान ऐन कानुनको मातहतबाटै चाहिँ अब कारवाही गर्ने हामी पर्याप्त आधारहरू छन्, त्यो प्रक्रिया जारी छ होइन, त्यो जारी छ।
हजुर। ए,
यो सरकार चुप लाएर बसेको छैन, होइन, गर्नै पर्छ, गर्नै पर्छ।
काम गरिरहेछ सरकारले?
सरकार आफ्नो सत्ताका आफ्नो संरचना छन्, ती सम्बन्धित संरचनाले के गर्छन्, मैले भने अदालतमा मुद्दा पऱ्यो अदालतले निर्णय गर्छ, होइन, एकदम एकदम है, थोरै समय त लिन्छ, होइन, समय त
अलिक परिणाम देखिने गरी काम गर्नु पर्यो, प्रभावकारी रूपमा काम गर्नु पर्यो। सरकारले यो गरिरहेको छ भने जनतालाई पनि थाहा हुनु पर्यो नि। तपाईँहरू काम गरेको छ भन्नुहुन्छ, जनतालाई उता थाहा हुँदैन क्या फेरि।
होइन, समय त लिन्छ नि,
रोइरहेका छन् जनता। हेर्नुहोस् त, अहिले माइतीघर मण्डला मलाई हरेक दिन पनि फोन आउँछ, सहकारी पीडितहरूले भन्नुहुन्छ हामी यो आन्दोलनमा गयो, ऊ आन्दोलनमा गयो, खोइ हाम्रो गुनासो कसैले सुनेन भन्नुहुन्छ क्या उहाँहरूले।
हो, होइन, यस्तो छ, सत्यलाई प्रमाणित गर्न तथ्य चाहिन्छ, प्रमाणहरू खोज्नुपर्छ, प्रमाणहरू जुटाउनु।
ए
तपाईँहरू ठग भन्न मान्नुहोस्, कसैलाई ठग भनियो, ठग हो भनेर प्रमाणित त गर्नु पर्ला, हो, प्रमाणहरू जुटाउनु हो, प्रमाण जुटाउनुको त समय लिन्छ, अनि त्यो कामै गरेको छैन भन्न मिल्दैन।
हजुर हजुर, कागजात चाहियो, प्रमाण चाहियो। हजुर।
प्रमाण जुटाउन समय लिन्छ, तथ्यको जग्गामा मात्र सत्यलाई प्रमाणित गर्न सकिन्छ। र प्रमाणित गरेका ठगहरू अहिले कानुनको दायरामा आएका छन्, दण्डित भएका छन्, जेलमै हो, जेलमै गएका छन्, होइन, देख्नुहुन्छ, दण्डित भएका छन्, सहकारी पीडितले न्याय पनि पाएका छन्।
रिजल्ट निकालेर छोड्छ त्यसो भए।
केही यो निरन्तर प्रक्रिया हो, फेरि प्राप्त गर्छन्। जहाँसम्म तपाईँले अब होइन
त्यही रोइरहेका जनतालाई के भन्नुहुन्छ त्यसो भए? 70 लाख जनता आजको दिन सहकारीबाट ठगेर उनीहरू सडकमा आइपुगेका छन्, रोइरहेका छन्, हामीलाई न्याय कसले दिन्छ? त्यो आँसु त लाग्छ नि त, लाग्दैन नेताहरूलाई?
न्याय होइन, उहाँहरूलाई न्याय राज्यले दिने हो, सरकारले दिन्छ।
हजुर।
सहकारी पीडितहरूलाई न्याय निरूपण गर्ने प्रक्रियामा सरकारले आफ्नो अभिभावकत्व चाहिँ प्रदान गर्छ, प्रवाह गर्छ। जो वास्तविक सहकारी पीडित हुन्छ उहाँले न्याय प्राप्त गर्नुहुन्छ।
बजेटकै थोरै चर्चा गरौँ न, किनकि यो अलि महत्त्वपूर्ण विषयवस्तु पनि हो।
हजुर,
बजेट के कति भन्ने कुरा पनि हुन्छ नि कुन कुन क्षेत्रमा।
होइन, मैले अघि नै भने कि कमसेकम बजेटको सिद्धान्त र प्राथमिकता हामीले छलफल गरिसकेका छौँ।
हजुर हजुर।
अब बजेटको सिद्धान्त र प्राथमिकता जगमा हामीले अब सरकारले नीति तथा कार्यक्रम ल्याउँछ, होइन, अब 15 दिनपछि हामीले बजेट अधिवेशन सुरु गर्छौँ, पर्याप्त छलफल गरिन्छ नीति कार्यक्रममा। यो पटक के गरिन्छ भने परिमार्जनको अधिकारसहित, हिजो चाहिँ के थियो भने नेपाल सरकारतर्फबाट जे बजेट पेस गर्छ त्यहाँ परिमार्जन हुने बित्तिकै सरकार ढल्ने अभ्यास थियो, त्यो कमा फुलस्टप पनि परिवर्तन गर्न नमिल्ने।
ए
त्यसो भनेपछि सबै मन्त्रीमुखी बजेट हुन्थ्यो, पहुँचवालाको चाहिँ हातमा मात्र चाहिँ बजेट जान्थ्यो, बजेटमा असाध्यै चरम विकृति, विभेद, होइन, यति धेरै विभेद हुने कि यो बजेट चाहिँ हो होइन, एकदम त्यो खारेजी गर्नुपर्ने भने मैले गत वर्ष पनि भनेको थिएँ, यति धेरै विभेद, यति धेरै अन्याय, यति धेरै अत्याचार, होइन, त्यो चाहिँ त्यो बजेट पुस्तिका हेर्नै मन नलाग्ने जुन परिस्थिति, इरिटेसन हुने जुन परिस्थिति थियो, यो पटक चाहिँ सामान्य प्रधानजीले के भन्नुभएको छ भने त्यो परिमार्जन सहितको चाहिँ आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनै बदलेर हामीले छलफल गर्न लागेका छौँ, होइन, सकारात्मक सुझावहरूलाई ग्रहण गर्ने हो।
हो हो, बजेट जाने हो, यो विकृति छ के? हजुर। पहिलेको सरकारमा यो त धेरै विरोधमा पनि आयो। हजुर। इरिटेसन हुने होइन? हजुर हजुर। समान रूपले वितरण हुन्छ बजेट।
समान बजेटमा चाहिँ कमसेकम हाम्रो यहाँ 165वटा निर्वाचन क्षेत्र देखिनुपर्छ, 7वटै प्रदेश देखिनुपर्छ।
हजुर।
अझ जो विपन्न छ, जो कमजोर छ त्यसलाई बलियो बनाउनु पर्यो, होइन, मानव सूचकाङ्कमा चाहिँ पछाडि परेका पालिका जिल्लाबाट चाहिँ बजेट केन्द्रित गर्नु पर्यो भन्ने विषय हामीले पर्याप्त छलफल गर्छौँ यो पटक।
ओ
र परिमार्जन पनि गरिन्छ, परिमार्जन गरेर चाहिँ सरकार ढल्दैन अब, किन ऐनै हामीले संशोधन गरेर चाहिँ लिएर आएको हुनाले गर्दाखेरि हो जे समस्या, नीतिगत समस्या, कानुनी समस्या र संरचना समस्या के के थिए बजेट निर्माणमा, बजेट परिचालनमा, होइन भन्ने विषयमा सामान्य प्रधानजीले असाध्यै गहिरो अध्ययन गरेर यो पटकको बजेट निर्माण प्रक्रियामा चाहिँ के भन्छ ती कमजोरीहरू नदोहोऱ्याउने, होइन, पुँजीगत खर्च हुने गरी, विकास बजेट हुने गरी कि सेवा प्रवाह हुनु पर्यो कि प्रतिफल दिनु पर्यो, मुनाफा पनि नदिने, सेवा प्रवाह पनि नहुने ठाउँमा अहिले यो पटक के छ अनुत्पादक र अनुपयोगी ठाउँमा बजेट जाँदैन।
ए अब यो सरकार सोझबुझले अगाडि बढ्छ होइन? हजुर। हजुर हजुर।
अनावश्यक, अनुत्पादक र अनुपयोगी ठाउँमा चाहिँ के छ बजेट कटौती हुने गरी अहिले यो पटक राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर उत्पादन र रोजगार केन्द्रित बजेट निर्माण गर्ने भनेर सुरु गरिएको छ। सामान्य प्रधानमन्त्रीज्यूले निर्देशन पनि दिनुभएको छ, मान्य अर्थमन्त्रीज्यूले त्यो पहल पनि गरिराख्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय पहल, कूटनैतिक पहल गरिराख्नु भएको छ।
हजुर।
यो पटक चाहिँ साँच्चीकै जनमुखी बजेट निर्माणमा चाहिँ हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। जहाँसम्म यहाँले भन्नु अब कसरी जान्छ भन्ने चिज चाहिँ के देखिन्छ भने हामीले यो पटक समस्या त छ हामीलाई, हामीसँग समस्या के छ भन्दा अर्थतन्त्रमा जो देखिएको विश्वव्यापी आर्थिक मन्दी त्यसको प्रभाव नेपालमा परेको छ।
हजुर हजुर। चुनौती छन्, चुनौतीका छान छन्। हजुर। हो।
नेपालको अर्थतन्त्र आयातमुखी अर्थतन्त्र हो, भन्सारमुखी अर्थतन्त्र, रेमिट्यान्समुखी अर्थतन्त्र, बाह्य र आन्तरिक लोन र अनुदानमा आधारित अर्थतन्त्र छ।
हजुर हजुर। ओ हो हो।
हाम्रो आफ्नै राजस्व असाध्यै कम छ है। अहिले पनि मैले ठ्याक्कै भन्दा 11.5 खरब जति राजस्व उठ्ने रहेछ, 11.5 खरब नै हाम्रो के हुन्छ तलब भत्ता र सामाजिक सुरक्षामा खर्च हुन्छ।
हजुर हजुर। ओ हजुर।
अब 4.5 खरब विगतको सरकारले गरेका ऋण, अनावश्यक ऋण छ त्यहाँ, होइन, अनावश्यक ऋण छ, त्यसको ब्याज हामीले र किस्ता तिर्दा 4.5 खरब चाहिने रहेछ भन्दा हाम्रो झन्डै 16 खरब गयो।
ओ ओहो। हामी त टाँट पल्टिने।
हामी बजेट कति भन्दा हाम्रो त 17 खरब, त्यो पनि पुग्दैन। हाम्रो 11.5 बजेट बनाउनै परे त बाह्य र आन्तरिक लोन नलिने हो भने, अनुदान नलिने हो भने त 11.5 खरब हाम्रो बजेट त जति राजस्व उठ्छ त्यही जग्गामा बनाउनु पर्ने हो।
हजुर।
भनेपछि हाम्रो आफ्नो आन्तरिक आयले चाहिँ तलब भत्ता पनि नपुग्ने परिस्थिति छ।
हजुर हजुर।
र यो पटक सरकारको तर्फबाट चाहिँ आन्तरिक लोन अलि बढाउने कि आन्तरिक ऋण, बाह्य ऋण बढाउँदाखेरि ब्याज पनि बाहिर जाने हो भने आन्तरिक ऋणै बढाउने, भले टोटल चाहिँ हाम्रो यो जिडिपीको 5% मात्र हामीले ऋण लिन पाउने, त्यसलाई बरु ऐन संशोधन गरेर भने पनि 6%सम्म जाने।
ए हजुर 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 हजुर। हजुर।
र त्यसो गर्दाखेरि केही आन्तरिक ऋण उठाएर भले हाम्रो ब्याङ्कमा चाहिँ पुँजी पनि थन्केर बसिरहेको छ, त्यसलाई बजारमा ल्याउनु पनि सहयोग पुग्छ। भनेपछि यो पटक बजेट होइन, बजेटको आकार होइन, जनताले पैसा पाएका छैन भन्दा पनि जनता अहिले पहुँचमा होइन, अहिले सहज पहुँच बनाउने, सिङ्गल डिजिटमा चाहिँ ब्याज दर घटाउने भन्ने प्रक्रियातिर सरकार लागिरहेको छ।
जनताले पनि ब्याङ्कको पैसा पाएका छैनन्, हेर्नुहोस् न। पहुँचमा छैनन् क्या, ब्याङ्कको पहुँचमा छैनन्। हो हो हो, त्यो पनि समस्या छ नि।
अब बजेटको आकार पनि थोरै बढाउने र आन्तरिक ऋण लिएर, तर त्यो आन्तरिक ऋण लिइसकेपछि के गर्ने भने कमसेकम त्यसले बेनिफिट दियोस्, प्रतिफल दियोस्, आउटपुट दिने ठाउँमा लगानी गर्ने।
हजुर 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 हजुर।
अलि बढी जोड हाम्रो ऊर्जामा छ होइन।
उत्पादनमा लगानी गर्नु पर्यो।
सामान्य प्रधानज्यूले भर्खरै पनि एडिबीसँग र वर्ल्ड ब्याङ्कसँग, वर्ल्ड ब्याङ्कले चाहिँ माथिल्लो अरुण 1000 समथिङ 80 मेगावाटको छ, उसले बनाउने भनेको छ।
हजुर हजुर हजुर।
वर्ल्ड ब्याङ्कले माथिल्लो अरुण, दुधकोशी चाहिँ 670 चाहिँ एडिबीले, त्यस गरी 10,800को कर्णाली चिसापानीलाई एडिबीले बनाउने भनेको छ। ठुल्ठुला ऊर्जाहरूमा पनि के भने विद्युत चाहिँ आयोजनाहरूमा यो पटक चाहिँ बजेट केन्द्रित गर्ने।
हजुर हजुर।
त्यसो भएपछि केही वर्ष बुढी गण्डकी हामीले 1200 शिलान्यास गर्दैछौँ नेपाल सरकारको आफ्नै चाहिँ बजेटबाट होइन, साधन स्रोतहरू जुटाएर के गर्दा चाहिँ उत्पादन हुन्छ, के गर्दा निर्यात हुन्छ।
अह अह। आत्मनिर्भर बन्छौँ हामी।
जस्तो सिमेन्ट र रडहरू निर्यात यो वर्ष धेरै भएको छ, IT सेवा प्रवाह निर्यात धेरै भएको छ, के के वस्तु निर्यात हुन्छ त्यहाँ उत्पादन बढाउने होइन, जे वस्तु यहाँ उत्पादन हुन्छ त्यो आयातमा निरुत्साहित गर्ने हो होइन, खोजिया छ।
हजुर। सम्भावित क्षेत्रहरू खोजेका छौँ त हामीले।
यो पटक बजेट निर्माणमा टार्गेट गरिन्छ, जस्तो आयात उत्पादन हुने वस्तु आयातमा निरुत्साहित गर्ने, अब होइन निर्यात हुने वस्तुमा उत्पादनमा जोड गर्ने।
अह। ए।
अब यी दुइटै कुरा, जे वस्तु निर्यात हुन्छ त्यहाँ उत्पादन बढाउनु पर्यो, जे वस्तु यहाँ उत्पादन हुन्छ त्यो आयातमा के गर्नु पर्यो, अब नियन्त्रण गर्नु पर्यो।
हजुर हजुर
त्यसो गरेपछि मात्र हामीले सोचेको राष्ट्रिय आत्म अर्थतन्त्र विकास गर्न सकिन्छ र अवसरहरू यहीँ सिर्जना गर्न सकिन्छ।
हजुर।
अवसर सिर्जना गर्ने गरी नै यो पटक चाहिँ व्यवस्थित ढङ्गले बजेट निर्माण गरिन्छ
अब त्यो दिशातिर यो सरकार जाला नजाला टुङ्गो छैन कि, समस्या त्यहाँ छ नि त, चुनौती त्यहाँ छ।
होइन।
कति राम्रो कुरा गर्नुभयो तपाईँले भने त अब भोलिदेखि नै होला, ओहो हुन्छ भने त्यो एउटा भरोसा एउटा विश्वास त पलाएको छ, तर पनि होला नहोला शङ्का गर्ने ठाउँ पनि प्रशस्तै छ क्या।
होइन, यस्तो छ, तब हामीले हेर्दाखेरि सधैँ उज्यालो देख्नु पऱ्यो क्या, अँध्यारो देख्ने, अँध्यारो देखाउने आशंका गर्ने होइन, सधैँ उत्साहका ऊर्जाका साथ जतिन्जेल बस्छ त्यतिन्जेल राम्रो गर्ने, सके राम्रो गर्ने, नसके नराम्रो नगर्ने, सके फोहोर होइन।
त्यो मन छ त नेताहरूमा, त्यो चाहना हुनु पर्यो नि त, त्यो नभए यो भए होइन त।
गएको 15 महिनामा कम्युनिस्ट प्रचण्ड नेतृत्व सरकारले चाहिँ त्यसो गरेन र सुशासन, समृद्ध, सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्प बमोजिम भ्रष्टाचार विरोधी अभियान यति ठुलो चाहिँ चलाएको छ।
ए सर्भिस डेलिभरी पुर्याउनु भएको छ सुशासन। अह।
अझै पनि हरेक दिन तपाईँले मुद्दा दर्ता भए देख्नुहुन्छ, चाहे विशेष अदालत होस् चाहे अख्तियारमा होस्, हो हजारौँ दसौँ हजार मान्छेहरू अहिले चाहिँ मुद्दा खेपिरहेका छन्। हिजो सम्मानित जीवन भ्रष्टहरू, बिचौलियाहरू, भूमाफियाहरू सम्मानित थिए, अहिले सबै जेलमा छन् कि अख्तियार धाइरहेको देख्नु भएको छ नि?
हजुर।
त्यो नभएको हो त। हिजो चाहिँ सेवा प्रवाहमा कति जटिलता थियो,
त्यसमा त अब पक्राउ परेका केही नेताहरू पनि बिरामी भनेर हस्पिटल गएर घर फर्के भन्ने कुरा छ होइन?
त्यो त अदालती होइन, त्यो त्यसलाई तपाईँले के भन्नु, त्यो अदालती प्रक्रिया, न्यायपालिकाले न्याय निरूपण प्रक्रियामा गरिएका केही विभेदहरू देखिन्छन्, तर व्यवस्थापिका र कार्यपालिकाबाट निर्वाह गर्नुपर्ने भूमिका कुनै कमी छैन।
हजुर हजुर हजुर। अह। ए।
न्यायपालिकामा समस्या छ भन्ने कुरा न्याय निरूपण प्रक्रिया तपाईँले देखिहाल्नुभयो होइन। समाएको चाहिँ अरुण चौधरी समाउनु 2 दिनभित्र छोडिदिनु भन्ने निर्णय गर्ने न्यायालय नै छ हामी कहाँ।
छोड्दै हेर्नु न छ।
अझै पनि दबाब र प्रभावमा बस्ने, पैसामा कानुन बिक्ने
त्यही त न्यायालय किन विश्वसनीय बन्न सकेन?
हो होइन, न्यायालयमा केही समस्या छन् होइन, पैसाबाट प्रभावित हुन्छ न्यायालय भन्ने कुरा त्यो न्याय निरूपण प्रक्रियाबाट देखिन्छ होइन।
राजनीतिलाई हस्तक्षेप गर्छ भन्छन् क्या अझ न्यायालयमाथि त?
राजनीतिक हस्तक्षेप यो पटक गरिएको छैन, यो पटक गरिएको छैन, यो पटक
योपटक छैन, स्वतन्त्र भएर निष्पक्ष भएर काम गर्न पाएको छैन हाम्रा तीन व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले।
होइन, यो पटक हो, यो पटक राज्य माताका सबै निकायहरू स्वतन्त्र छन्। त्यसै कारणले गर्दाखेरि केहीले बदमासी पनि गरेका छन्, देख्नुहुन्छ तपाईँले। त सरकारको तर्फबाट, सामान्य प्रधानजीको तर्फबाट निष्पक्ष र स्वतन्त्र ढङ्गले दबाब र प्रभावबाट मुक्त भएर आफ्नो भूमिका निर्वाह गर्नुहोस् भन्ने निर्देशन छ।
हजुर हजुर।
त्यही निर्देशन बमोजिम नै उहाँले कार्य सम्पादन र नेतृत्व प्रदान गर्नुभएको छ।
तर के विश्लेषण गरेको छ भने पछिल्लो समय माओवादीको अन्तिम सत्ता हो, यहाँबाट टुङ्गिन्छ भन्छन् नि त, हो?
होइन, अब यो दुनियाँमा चाहिँ असम्भव भन्ने केही छैन।
हजुर हजुर हजुर।
हामीले राम्रो गरे अगाडि बढ्छौँ, हामीले नराम्रो गरे सिद्धिन्छौँ। हरेक वस्तुको विकास वा विनाशमा आन्तरिक पक्ष नै प्रधान हुने गर्छ, कसैले सरापेर नै हुँदैन।
हजुर।
भन्नेले त हिजै पनि भन्थे नि, माओवादी गुलेली चलाउन जान्दैन, 3 महिना सिद्धिन्छ भन्थे नि, 6 महिना सिद्धिन्छ भन्थे नि, सकियो माओवादी?
हजुर हजुर। 64मा ठुलै आकार लियो।
माओवादी सकियो त?
अह
माओवादीले लिएको टार्गेट सामन्तवादको प्रतिनिधि संस्था राष्ट्र संस्था ढालेर आयो नि त काठमाडौँ।
अह।
राष्ट्र संस्था नढाली त हामी फर्किया होइन। जुन दिन हामीले राष्ट्र संस्था ढाल्ने, सामन्तवादको प्रतिनिधि संस्था जनविरोधी सत्ताको विरुद्ध लड्ने बन्दुक उठायौँ, त्यो बन्दुक त हामीले बिसाउँदा के गऱ्यौँ, सत्ता सिद्ध्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेर होइन, सेना समायोजन हतियार व्यवस्थापन गरेर आएको माओवादी हो। त्यस कारण अहिले माओवादी सिद्धि हुन्थ्यो भने त धेरै लागेको छ। माओवादी सिद्धि भने नरहेका बाँस नबजेका बाँसुरी, यो परिवर्तन पनि उल्ट्याउन सकिन्छ भन्ने चाहिँ लाग्छ।
तर आफ्नै आफ्नै गतिले आफ्नै मतीले चाहिँ माओवादी सिद्धिँदैछ भन्छन् के, अरूले होइन, आफ्नै मती।
होइन, ठिक छ।
जस्तो माओवादीको विचार सिद्धान्त, हिजोको माओवादी, हिजो क्रान्ति गरेर आएको माओवादी र आजको माओवादीमा केही फरक छ नि त।
होइन, यस्तो छ, माओवादीमा अब रणनीतिक चाहिँ हिसाबले शान्ति प्रक्रियामा आइसकेपछि कैयौँ स्टेपहरू मिस भएका छन् होइन।
हजुर हजुर,
राजनीतिक चाहिँ मोर्चाहरू सम्हाल्ने प्रक्रियामा सङ्गठनात्मक क्षेत्रमा देखेको अराजकता, अनुशासनहीनता पनि देखिन्छन् है।
हो, हो छ नि।
केही माओवादी आन्दोलनभित्र केही फोहोरीहरू पनि केन्द्रित भए, जम्मा भए, फोहोरहरू सफा गर्ने कुरा, माओवादी पार्टीलाई रूपान्तरण गर्ने, शुद्धिकरण गर्ने होइन।
हजुर हजुर
हाम्रो पार्टीको 8औं महाधिवेशनको जो 81 संस्थान समाजवादको नेपाली बाटो भन्ने हाम्रो रणनीतिक आदेश छ र त्यो रणनीतिक आदेशमा केन्द्रित रहेर अब हामीले पार्टी निर्माण गर्छौँ।
हजुर
सङ्गठनात्मक संरचनाले भर्खरै विधान अधिवेशन गऱ्यौँ। अब विशेष महाधिवेशनसम्म पुग्दा माओवादी पार्टी फेरि के हुन्छ, रिभाइभ हुन्छ, अब सर्भाइभ हुन्छ, नयाँ ठाउँमा जान्छ, नयाँ नेतृत्व चाहिँ लिन सक्छ, फेरि जनताको अपेक्षा राष्ट्रिय अवस्था प्रयत्न गर्न सकिन्छ।
हजुर। ए
र अहिले जनतामा थोरै खुम्चेको जो विश्वास छ त्यसलाई फेरि के हुन्छ, विस्तार गर्न सकिन्छ।
त्यो अलिकति गिरावट त आएको छ नि पार्टीमा, ओह्रालो त लागेको छ नि।
होइन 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 जनता होइन, माओवादी यस्तो छ, माओवादीलाई जनताले छोडेको छैन होइन, माओवादीले जनतालाई छोडो
64 पछिको माओवादीलाई हेर्ने भने त केही न केही साँगुरो सानो हुँदै गएको हो नि त पार्टी। जनताका एजेन्डा छोडे जनता,
होइन। एजेन्डा त माओवादी के हुनु, अहिले पनि अर्का एजेन्डा हिँडेको छैन मुलुक अहिले अरूकोमा एजेन्डा छ त?
सबै माओवादीका हुन् नि एजेन्डा। एमाले मेरो भन्छ, काङ्ग्रेसले मेरो भन्छ, होइन?
भनेको छैन, भनेको छैन। संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, सामाजिक न्याय सोध्नुहोस् न, तपाईँहरूको कुन मुद्दा थियो?
टेबलमा बसेर भन्नुभएको छ उहाँहरूले।
गणतन्त्र घोषणा हुन्जेल तपाईँहरूको विधानमा के थियो? संवैधानिक राजतन्त्र थियो, एमालेको पनि कङ्ग्रेसको पनि थियो नि। तर हाम्रो पार्टीले त चुनाव बैठकले जे निर्णय लियो त्यही निर्णय अहिले संविधानमा छ।
ए
अनि कसको मुद्दा भन्ने कुरा अहिले धेरै
जनताको मुद्दा एजेन्डा छोड्या छैन त्यसो भए।
दाबी गर्नु पर्यो। जनताका मुद्दा त संविधान संस्थापित गरिसक्यो, अब थप चाहिँ जनताको समृद्धिको मुद्दा पनि फेरि माओवादीले ल्याएको छ। सुशासन, समृद्धि र सामाजिक न्याय माओवादी कार्यनीति छ जो जनतालाई चाहिएको छ। सुशासन, समृद्धि र सामाजिक न्याय नै माओवादीको के छ अहिलेको कार्यनीति हो, रणनीति समाजवाद हो। त्यस कारण माओवादीको कार्यनीतिप्रति फेरि मुलुक के गर्छ, अब अहिले सरकारमा छौन्जेल सरकारबाट नेतृत्व गर्छौँ, सरकारबाट बाहिर पछि के गर्छौँ, जनताको नेतृत्व गरेर फेरि जनताका चाहिँ समस्याको दीर्घकालीन समाधान गर्ने प्रक्रियामा माओवादी प्रतिबद्ध पनि छ।
हजुर हजुर हजुर।
अग्रगामी सोच चिन्तन दृष्टिकोण माओवादीमै छ। त्यो चिन्तन र दृष्टिकोण अनुसारको पार्टी बनेको छैन, नेतृत्व निर्माण गर्न सकेका छैन, सामाजिक लोकप्रियता आर्जन गर्न सकेका छैन।
तर जनताले त अनुभूति गर्न पाएको छैन अरे माओवादी हामीसँगै छ भन्ने त्यो अनुभूति त गरेको छैन।
होइन, जनताले अनुभूति दिला होइन, मैले जोड्न खोजेको जनतासँग हाम्रा सम्बन्ध कमजोर भए, माओवादी कमजोर भयो हो त्यो होइन।
तपाईँहरूले छोडेर जानुभयो भन्नुभयो नि। हो, धेरै टुटेका छन् सम्बन्ध तपाईँहरूसँग, जनताको सम्बन्ध।
जनतासँग फेरि हामीले के गर्छौँ, माओवादीसँग जनताको सम्बन्ध सुदृढ गरिन्छ, घनीभूत बनाइन्छ। जनतासँगै प्रगाढ सम्बन्धबाट फेरि के हुन्छ, माओवादीले आफ्नो कुशल नेतृत्व प्रदान गर्न सक्छ।
त्यसलाई त केही कार्यक्रमहरू लानुपर्ने होला नि त।
होइन, हामीले बिचमा जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलायौँ, त्यसपछि फेरि अहिले चाहिँ अब नयाँ सङ्गठनात्मक अभियानहरू चलाएका छौँ।
हजुर
नेतृत्व अहिले चाहिँ हेरफेरहरू पनि भएका छन्।
हजुर हजुर।
समग्र निर्वाचित जनप्रतिनिधिहरू कार्यकारी भूमिकामा बसेकाले पार्टी नेतृत्व अलिकति यो चाहिँ अब रोटेसनमा पार्टी नेतृत्व प्रदान गर्नुपर्ने भयो भन्ने अन्तर्गत अहिले यो पटक चाहिँ थोरै दोहोरो जिम्मेवारी नदिने, एकल जिम्मेवारी दिने भनेर फेरि तलब गइसकिएको छ। सङ्गठनात्मक गतिविधिहरू अगाडि बढिरहेका छन्।
पार्टीमा कुनै विमति असन्तुष्टिहरू अब हुँदैन त्यसो भए, पार्टी मिलेर
होइन, असन्तुष्टि त स्वभावले पार्टी भनेको दुई विपरीत बिचको एकता हो होइन।
धेरै विवाद छ नि पार्टीभित्र होइन, ठुलो नेताहरूबीच लडाइँ छ।
जीवन्त पार्टी, गतिशील पार्टीमा अन्तर्विरोध हुनु स्वाभाविक छ। तर यसको अर्थ के हो भने यो अन्तर्विरोधले गति पैदा गर्छ, यो अन्तर्विरोधले के हुन्छ पार्टीमा फेरि चाहिँ एउटा मजबुत एकता पैदा गर्छ। यसको अर्थ के हुन्छ विभाजनतिर जाने अन्तर्विरोध हाम्रो पार्टीमा छैन।
टुक्रिने त्यो छैन त्यसो भए।
होइन, हाम्रो पार्टी त त्यस्तो छैन। कमरेड प्रचण्डको नेतृत्वमा सहजतापूर्वक समाजवादी क्रान्तिको नेतृत्व गर्ने भन्ने विषयमा हामीमा विमति छैन।
हजुर। तर अब उपनिर्वाचनलाई कसरी हेर्नु भएको छ? तपाईँले त उम्मेदवार पनि दिन सक्नु भएन, किन दिन सकेन नि त माओवादीले, खोइ त?
होइन, होइन मैले अघि नै भने उपनिर्वाचनमा चाहिँ के देखिन्छ, जहाँ जुन पार्टीको मौजुद उपस्थित छ तुलनात्मक हिसाबले त्यसलाई सहयोग गर्ने भन्ने सन्दर्भमा हामीले इलाममा चाहिँ नेकपा एमालेलाई सहयोग गरेका हौँ।
हजुर हजुर हजुर।
होइन, हाम्रो सामान्य भद्र सहमति के भने होइन, यहाँलाई थाहा छ होइन, त्यहाँ योग्य उम्मेदवारहरू सिफारिस पनि भएका थिए।
किन नेताहरू उम्मेदवार थिएन नि त, त्यस्ता योग्य पात्रहरू थिए होला नि त।
हामीले 64मा चुनाव जितेकै क्षेत्र हो त्यहाँ इलाम 2, यहाँलाई थाहा छ।
हजुर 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 हजुर
64मा हामीले निर्वाचित भएको चाहिँ मान्यज्यू अहिले पनि हामीले सिफारिस गरेका थियौँ। 70, 74, 79मा हाम्रो समानुपातिक मत राम्रै छ त्यहाँ, नभएको होइन।
हजुर हजुर।
तर के भने अहिले चाहिँ कमसेकम कम्युनिस्ट आन्दोलनलाई केन्द्रमा राखेर होइन, त्यहाँ हाम्रोभन्दा चाहिँ एमालेको तर्फबाट अलिक मजबुत उपस्थित छ भन्ने भएपछि ल ठिक छ, उहाँहरूलाई सहयोग गरौँ र बझाङमा आउँदा चाहिँ प्रदेश निर्वाचन क्षेत्रमा चाहिँ माओवादीलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो मत हो।
ए
र उहाँहरूले के भन्नुभयो भने नेकपा एमालेको तर्फबाट हेरौँ होइन, निर्वाचनको प्रक्रियामा चाहिँ जसको त्यहाँ गतिविधिको हिसाबले जनताको जहाँ बढी केन्द्रीकरण हुन्छ त्यसलाई सहयोग गर्ने भन्ने एउटा भद्र सहमति भएपछि छोडिएको छ। बझाङमा हाम्रो पनि अहिले पनि
तर यति पनि तपाईँहरूलाई मूल्याङ्कन गरे हरेक मानिसले भनौँ न, विश्लेषकहरूले के भन्नुभयो भने यो उपनिर्वाचनमा माओवादीले आफ्नो उम्मेदवार किन दिन सकेन, ऊ एक्लै चुनावमा जान सक्दैन भन्ने खालको आकलन पनि गरे।
होइन यस्तो छ, हामी सत्ता साझेदारमा अहिलेको सरकार नेतृत्व गरेको पार्टी होइन, प्रधानमन्त्रीको दल हो।
हजुर।
त्यसपछि कम्युनिस्ट आन्दोलनप्रति अलिक बढी इमान्दार जिम्मेवार भएर चाहिँ हेर्दाखेरि त्यहाँ हामीले त्याग गर्दै अझ बढी मजबुत चाहिँ एउटा एकता पैदा हुन्छ, केन्द्रीकरण सुरु हुन्छ, एकअर्का दलको बिचमा चाहिँ हाम्रो विश्वासको दूरी बढ्छ, के अरे चाहिँ घट्छ भन्ने स्थिति बनाउँछ।
हार्ने डरले नद्या हो त्यसो भए तपाईँहरूले?
होइन, यस्तो छ, प्रतिस्पर्धामा डराउनु होइन,
गठबन्धन पनि नहुने भयो, एक्लै लड्न सकिन्न भन्ने त्यो त्रास भएर हो कि आँट नभएर हो कि?
त्यसो होइन, हामी अलि बढी जिम्मेवार भएर प्रधानमन्त्रीको पार्टी भएको नाताले बढी जिम्मेवार हामी नै बन्नुपर्छ क्या, होइन?
ए ए हजुर,
किनभने जो बढी चाहिँ नेतृत्वमा बस्छ ऊ बढी जिम्मेवार बन्नुपर्छ, उसैले त्याग गर्नुपर्छ। यस सन्दर्भमा हामीले इलाम चाहिँ छोडिदिएको हो।
छोडिदिनु भयो त्यसो भए। कुनै कमजोर भएर उठाउन नसक्ने हारिन्छ भने त्यो हिसाबले त होइन त्यसो भए।
त्यसो होइन, निर्वाचनमा गइसकेपछि हार जित हुन्छ, हामी बलियो प्रतिस्पर्धी हौँ, होइन? कसैले निर्वाचनको अन्तिम मत परिणाम त्यो निर्वाचनमा के हुन्छ, जनता न्यायाधीश हुन्छ, जनताले कसरी सोचिरहेको हुन्छ जनताको कुरा हुन्छ, होइन?
ओ हो ओ
हामी कमजोर प्रतिस्पर्धी होइन, बलियो प्रतिस्पर्धी हुँदाहुँदै पनि के छ भने समग्र कम्युनिस्ट आन्दोलनलाई चाहिँ एउटा खालको एक ठाउँमा ल्याउनको निम्ति, होइन, कम्युनिस्ट आन्दोलनलाई बिस्तारै ध्रुवीकरण एकीकरण प्रक्रियासम्म पुर्याउनको निम्ति चाहिँ हामीले बढी जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरेका हौँ।
बझाङमा चाहिँ दिनुभएको छ तपाईँहरूले?
है, बझाङमा हामीले दिएका छौँ।
के छ जित्ने आधा तयारी कस्तो भइरहेछ? अब वैशाख त 15 गते आउँदैछ, नजिकिँदैछ।
होइन, गतिविधिहरू निर्वाचन अब मैले भने जनता न्यायाधीश हुन्, जनताले त्यहाँको हाम्रो असाध्यै योग्य नेतृत्व चाहिँ अब त्यहाँ उठाइएको छ, जनक बुढा हुनुहुन्छ, लामो समयदेखि नेतृत्व प्रदान गर्नुभएको छ, जनताको विश्वास आर्जन गर्नुहुन्छ र गतिविधि हेर्दाखेरि देखिन्छ हामी बलियो प्रतिस्पर्धी र निर्वाचनमा सहज जित हासिल गर्न सक्ने परिस्थिति पैदा हुन्छ। यस अर्थमा निर्वाचन अघिल्लो दिनसम्म पनि जसले जित्छ त्यसलाई सहयोग गर्ने भन्ने हाम्रो सहमति छ। त्यस अन्तर्गत बझाङमा चाहिँ प्रदेशको निर्वाचन क्षेत्रमा एमाले हामीलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो अडान कायम नै छ।
ए इलाममा तपाईँहरू सहयोग गर्ने, उताको सापट्टि उता फिर्ता गर्नु पर्यो, त्यो गुण तिर्नु पर्यो बझाङमा चाहिँ।
हो, बझाङमा चाहिँ फिर्ता गर्नुपर्छ। गुणभन्दा पनि अब बझाङमा हाम्रो उपस्थिति, हाम्रो मौजुद उपस्थिति, बलियो नेतृत्व उहाँहरूको भन्दा हाम्रो भएको हुनाले गर्दा उहाँहरूले हामीलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो मत छ।
माओवादीलाई नै किन जिताउने, माओवादीको उम्मेदवारलाई किन विजय गराउने?
होइन, यस्तो छ, राष्ट्र र जनताको अपेक्षाको प्रतिनिधित्व गर्न सक्ने तागत माओवादीले राख्छ।
हजुर
विचार, नीति, योजना, कार्यक्रम, इमान्दारिता, जिम्मेवारीपनको हिसाबले पनि माओवादी अरू राजनीतिक दलभन्दा, अरू नेतृत्वभन्दा चाहिँ अब अग्रणी स्थानमा रहेको छ भन्ने बुझाइकै कारणले जनताले माओवादीलाई बलियो बनाउनु पर्यो। माओवादी कमजोर भयो भने व्यवस्था कमजोर हुन्छ, जनताको अधिकार कमजोर हुन्छन्।
हजुर हजुर।
होइन, माओवादी कमजोर हुने बित्तिकै दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित चाहिँ अब कर्णाली, सुदूरपश्चिम कमजोर हुन्छ। माओवादी बलियो भयो समग्र जनता बलियो हुन्छ भने जनताको निम्ति नै माओवादीले बलियो बनाउनु पर्यो, माओवादीको लागि बलियो बनाउनु परेन।
ए
हो, जनताकै राज्य सत्तामा जनताको समान सहभागिता चाहिँ माओवादी कारणले पैदा भएको छ। यस्तो हुँदैन थियो भने दलित, महिला, जनजातिहरू, मधेसी, मुस्लिमहरू सत्तामा त समान सहभागिता सुनिश्चित हुँदैन थियो। माओवादीकै कारणले समग्र यो व्यवस्था आएको नाताले यो व्यवस्था टिकाउनु छ भने माओवादीले बलियो बनाउनु पर्यो।
हजुर।
यो व्यवस्था सिद्ध्याएर फेरि निरङ्कुशतातिर, फेरि प्रतिगमनतिर फर्किने हो भने अरूलाई जिताउनु पर्यो।
ए भनेपछि अरू उम्मेदवार र माओवादी उम्मेदवार यो कारणले फरक छ, आधारहरू यो छन्।
कुरा यति हो। है, फरक छ, फरक है। परिवर्तनको नेतृत्व गर्ने पार्टी भएको नाताले यसको ऐतिहासिक विरासत पनि छ।
ए माओवादीलाई जिताउँदा केही जनताले पाउँछन् त्यसो भए।
हो, यसको ऐतिहासिक विरासत पनि छ, सुनौलो भविष्य पनि छ। समाजवाद भनेको जनतालाई चाहिने हो, समाजवाद भनेको सम्पन्नता हो, सुख हो, समृद्धि हो, होइन?
हजुर। अह अह हजुर।
गाउँलाई सहर बनाउने हो, होइन?
अँ
घाँसपास कपासको ग्यारेन्टी गर्ने हो, शिक्षा स्वास्थ्य ग्यारेन्टी गर्ने। त्यस कारणले गर्दा पनि समाजवाद हाम्रो चाहिँ सुनौलो भविष्य, होइन?
अह अँ हजुर
विरासत पनि हामीले जनतालाई अधिकार सम्पन्न बनाउन लडाइँ पनि हामीले लड्यौँ, जनतालाई सुविधा सम्पन्न बनाउने कार्यनीति, सुशासन सम्बन्धित सामाजिक न्यायको कार्यनीति पनि आवश्यक छ।
हजुर
त्यस कारणले इतिहासको हिसाबले हेर्नुहोस्, वर्तमान हेर्नुहोस्, भविष्य हेर्नुहोस्, ती तिनटै कुराले के देखिन्छ भने माओवादी चाहिँ परिवर्तन र जनताप्रति चाहिँ प्रतिबद्ध भएर निर्माण भएको पार्टी, निर्माण भएको नेतृत्व, त्यस कारणले गर्दा पनि माओवादी चाहिँ जनताको पार्टी हो।
हजुर हजुर। अह हजुर।
जनताले आफ्नो पार्टीलाई नजिताएर कसलाई जिताउने भन्ने हाम्रो मत हो।
जस्तो अब अहिलेको एकदम चुनौतीको विषय भनेको निर्वाचन प्रणाली। जस्तो चुनाव आइसकेपछि चुनाव भन्नु उपचुनावमा चाहिँ विशेष गरी चुनाव चाहिँ अलिक भड्किलो भयो, खर्चिलो भयो, धान्न सक्ने भयो, यो प्रकारको समानुपातिक प्रणाली यो हुँदैन भन्ने कुरा उठेको छ नि, के भन्नुहुन्छ यसमा चाहिँ?
अनि यस्तो छ, प्रणालीमै समस्या होइन, यो समस्या त मैले भने जनतामा समस्या हो।
हजुर। ए
हामीले के बुझ्नु पर्यो, जनताले असल व्यक्ति चुनेपछि के हुन्छ, असल शासन हुन्छ, असल परिणाम निस्किन्छ।
हजुर हजुर।
जनताले विवेकको सत्ता प्रयोग गर्नु पर्यो, होइन? भनौँ नभनौँ, म अस्ति एउटा कार्यक्रममा गएको थिएँ चाहिँ नयाँ वर्ष मनाउने क्रममा फिक्कल सिन्धुलीको सबभन्दा अग्लो चुचुरो फिक्कल भ्यू टावरमा दसौँ हजार जनताको बिचमा एउटा कार्यक्रम सम्पन्न गरेर आएँ।
हजुर हजुर
त्यो उकालो चढ्दै जाने क्रममा बुढा बा, 77 वर्षको बा भेटिनुभयो।
हजुर।
अनि उकालो धेरै उकालो हिँड्नुपर्ने। मैले बालाई सोधेँ, बा भोट कसलाई हाल्नुभयो भन्यो। बा उहाँले भन्नुभयो एक बोरा चामल जसले दियो त्यसलाई हाल्यो भोट भन्नुभयो सहज ढङ्गले क्या।
ओहो
अब एक बोरा चामलमा आफ्नो मत बेच्ने भनेर त के भयो भने त बिग्रिन्छ नि त।
हो
भने चाहिँ हामीले त्यहीँ निर्वाचन प्रक्रियामै हामी केही पनि लिँदैनौँ जनताले भन्ने कुरा होइन।
हजुर हजुर।
हामीले विवेकको सत्ता प्रयोग गर्छौँ, राम्रालाई हामीले मत दिन्छौँ, खराबलाई हामी अस्वीकार गर्छौँ। भनेपछि जब राम्रा मान्छेहरूको केन्द्रीकरण संसदमा भयो भने त्यसले राम्रा मान्छेको नेतृत्व हुन्छ, राम्रो शासन गर्छ।
भनेपछि पार्टीलाई दिनु भएन, पार्टीभन्दा व्यक्ति हेरिनु पर्यो, उम्मेदवार हेरिनु पर्यो।
हो होइन, पार्टी होइन, संस्थागत हिसाबले पार्टीको विचार नीति कार्यक्रम हेर्ने कुरा छँदैछ, तर कमसेकम त्यो विचार नीति कार्यक्रम बोक्ने नेतृत्व दिया छै छैन तल, हो, जनताकोबाट सुरु हुन्छ हो दिने हो।
हो। यहाँ त पार्टीले विचार पुर्याउनु पर्यो नि, पार्टीले चाहिँ जो पाए त्यसलाई टिकट दिने, अनि जनताले कसलाई छान्नु त?
है मैले भने यहाँ होइन, यहाँ मैले भन्न खोजेको के भने अज्ञानता र अभावको जगमा के हुन्छ, अस्थिरता सुरु हुन्छ।
हेर्नुहोस् त, बाध्यता पनि छ नि जनताको पनि।
हामीसँग अज्ञानता पनि छ, अभाव पनि छ। अल्पविकसित मुलुकहरूको समस्या मुख्य यही हुने गर्छ मैले भन्ने गरेको छ होइन।
हजुर हजुर।
अल्पविकसित मुलुकहरूमा के हुन्छ कि अराजकता हुन्छ कि निरङ्कुशता हुन्छ दुनियाँमा हेर्दा होइन।
हजुर हजुर।
स्वतन्त्रता र समृद्धिको जग भनेको अनुशासन हो। त्यस कारण अहिले समाजमा देखेको जो व्याप्त अराजकता छ, विशृङ्खलता छ, अनुशासनहीनता छ होइन, समग्रमा होइन, समाजमा छ, पार्टीमा छ, यसको टोटलमा यो सामाजिक सञ्जालले, युट्युबहरूले पनि यसको नकारात्मक प्रभाव पनि छरेकै छन्।
ओ एकदमै पार्टीभित्र अराजकता देखिया छ, हेर्नुहोस् त। हजुर छ छ। ओ हो हो, उग्र रूप लिइरहेछ।
यसलाई सकारात्मक प्रभावमा बदल्नु पर्यो, पोजिटिभ भाइब्रेट गर्नु पर्यो। सम्भव छ, सकिन्छ, खराबलाई असलमा रूपान्तरण गर्न सकिन्छ, खराबलाई बहिष्कार गरिदिने होइन, बिचौलिया, भ्रष्टहरू, ठग, भूमाफियाहरूलाई बहिष्कार गरिदिने, असल र राम्रा मान्छेहरूलाई के गर्ने भन्दा अब हामीले सम्मान गर्ने, स्वीकार्ने।
ओ हो।
त्यसो गरेर गयो भने के हुन्छ, निर्वाचन प्रणाली आफैमा के हुन्छ अब हो निर्वाचन
अब फिल्टर गर्न सुरु गर्नु पर्यो के, राम्रो र राम्रो, नराम्रो नराम्रो भनेर फिल्टर गरिदिने हामीले।
प्रणाली खर्चिलो बनाउने, भड्किलो बनाउने कि नबनाउने भन्ने हात त जनतामा छ।
ए
जनताले खराब मान्छेहरूलाई अस्वीकार गर्दैछ के हुन्छ भन्नुहोस् त
समानुपातिक प्रणालीले केही अप्ठ्यारो पारेछ नि त्यसो भए हामीलाई?
होइन। यस्तो छ समाज। मेरो चाहिँ मत के छ व्यक्तिगत हिसाबले भन्दाखेरि हामीसँग संरचना धेरै भए होइन।
हजुर हजुर
अहिले चाहिँ मैले अघि नै सुनाएँ नि, 11.5 खरब चाहिँ राजस्व उठ्छ, 11.5 खरब नै के हुन्छ, खर्च हुन्छ। विकास बजेट त हामीसँग नरहने भयो।
हजुर हजुर अह
त्यस कारणले गर्दाखेरि यहाँ अलिकति समस्या के भयो भन्दाखेरि हामीले सामाजिक सुरक्षाको सञ्चालनमा पनि गल्ती गरेका छौँ होइन।
हो
गरिबी परिचय पत्र दिएर होइन, मैले त रुष्टमबाट पनि भनेको छु, कमसेकम गरिबी परिचय पत्रको आधारमा के गर्नु पऱ्यो, सामाजिक सुरक्षा भत्ता दिनु पऱ्यो, चाहे अल्पसङ्ख्यक होस्, चाहे महिला होस्, चाहे चाहिँ अल्प के अरे एकल महिला होस्, सबैलाई होइन।
हजुर हजुर हजुर
वृद्ध भत्ता नै किन नहोस्, गरिबी परिचय पत्र हाम्रा बाआमालाई किन दिने वृद्ध भत्ता, सामान्यतः जीवन चलिरहेको छ।
हजुर हो हो, जो विपन्न छ।
गरिबी परिचय पत्रको आधारमा हामीले हो विपन्न छन् उहाँहरूलाई सुरक्षा भत्ता, सामाजिक सुरक्षाको भत्ता दियो भने के हुन्छ, त्योबाट बचेको पैसाले के गर्ने हो, विपन्न नागरिक अस्पताल खोलिदिने। विपन्न नागरिकले मात्र त्यो उपचार गर्ने अस्पताल चाहियो, नत्र सम्पन्नको पहुँचमा अस्पताल भयो, गरिबले उपचारै गर्न नसक्ने परिस्थिति पैदा भयो।
अहिले त सबै कब्जामै छ नि।
निःशुल्क उपचार कसलाई गर्ने भन्दाखेरि विपन्न नागरिकलाई गर्ने, सक्नेले चाहिँ उपचार गर्छ, सक्नेलाई सर्वसुलभ गुणस्तरीय, नसक्नेलाई निःशुल्क र चाहिँ गुणस्तरीय उपचार गर्नु निम्ति छुट्टै हस्पिटल चाहियो, त्यसको स्रोत यहीँबाट जुट्छ।
हजुर अह
विपन्न नागरिकलाई मात्र सामाजिक सुरक्षा दिने। मैले जोड्न कहाँ खोजेँ भन्दा हामीले समग्रतामा अहिले चाहिँ जसरी चाहिँ अब चलिरहेको छ मुलुक, अनावश्यक राजनीति नियुक्ति छ, अनावश्यक राजनीति संरचनाहरू छन्, यहाँले भने जस्तै यति धेरै 7वटा प्रदेश छन्।
हजुर हजुर छ छ
त्यसपछि अब चाहिँ अरू भले हिजो पञ्चायतकालमा पनि झन्डै 40,000 भन्दा बढी चाहिँ के अरे 1,08,000 निर्वाचित सदस्य हुँदा छन्, अहिले त 37,000 38,000 मात्र छन्।
हजुर। अहिले त्यसो भए भद्रगोल भएको छैन यो प्रणालीमा, यो निर्वाचन प्रणाली भद्रगोल गरेको छैन?
पहिलेको तुलनामा कम छ होइन, पहिलेको तुलनामा 1 लाख कताको जनप्रतिनिधि, अहिले त 38,000 समथिङको चाहिँ फरक छ।
हजुर हजुर हजुर।
तर पनि फेरि अहिले पनि के देखिन्छ, अनावश्यक राजनीतिक संरचना, अनावश्यक राजनीतिक नियुक्ति होइन, अनुत्पादक क्षेत्रमा बसेको बजेट हो, यसलाई
त्यसै कारण सङ्घीयतामाथि त धेरै प्रश्न उब्जेका छन्, गणतन्त्रमाथि उब्जियो।
घटाउने, समानुपातिक समावेशी प्रणाली ठिक छ, तर यसमा पनि व्यथिति छ, विकृति छ, त्यसलाई नियन्त्रण गर्ने यो प्रक्रियाबाट गइयो भनेदेखि समस्या प्रणालीमा छैन, समस्या नीतिमा भन्दा बढी नियतमा समस्या छ, आचरणमा समस्या छ।
हस्
भ्रष्ट आचरण र खराब नियतलाई के गर्नु पर्यो, जनताले निरुत्साहित पनि गर्नु पर्यो। जनताको शासक र समर्थनमा प्रचण्डकै नेतृत्वमा हामीले के गर्छौँ, सुशासन, समृद्धि, सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्न सक्छौँ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ माओवादी केन्द्रका प्रभावशाली नेता सांसद हुनुहुन्थ्यो राजन दाहाल। उहाँसँग विशेष गरी मुलुकमा अहिले समसामयिक विषयवस्तु धेरै उब्जिएका छन्, यो विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।